Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner, Bambino Soup. Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshaun
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by
यहाँ सङ्घर्ष अनि साधना बिना केही पनि सम्भव छैन। प्रतिभाहरूको गहिरो साधना अनि सङ्घर्ष चारै कोच घुमाउनको लागि, अनि कोचहरूको सङ्घर्ष चारै कोच घुमेको प्रतिभालाई आफ्नो टिममा ल्याउनको लागि। आज ब्लाइन्ड अडिसनको day 5। Ladies and gentlemen, Himalaya Television HD र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver. आजको एपिसोड मात्र प्रस्तुतिहरू होइन, यो प्रमाण हो गहिरो साधनाले उत्कृष्ट आवाज जन्माउँछ, उत्कृष्ट आवाजले बलियो टिम बनाउँछ र बलियो टिमले ट्रफी उचाल्छ र जसले ट्रफी उचाल्छ उसैले नै इतिहास बनाउँछ। So all the best coaches.
ल, आजको पहिलो ट्यालेन्टलाई बोलाइदिनुहोस्।
नमस्ते, म बालमुकुन्द दवाल, गोकर्णेश्वर 6 अरब ब्याङ्कबाट। म्युजिक अनि फिटनेसतिर इन्ट्रेस्ट थियो सानैदेखि नै। मैले 2006मा mister Nepal mister physiques title जितेको थिएँ अनि Dharmashree 6th position, mister Bhaktapur 2nd position. Last time म यता भुटानमा गएको थिएँ साउथ एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा एज अ कोच। त्यहाँ पनि मैले एउटा गीत गाउने मौका पाएको थिएँ। अब आफ्नो देशलाई नै रिप्रेजेन्ट गरेर आउट अफ कन्ट्री गाउनु पाउँदाखेरि कस्तो अर्कै फिल हुँदो रहेछ। जस
उहाँले यो बडी बिल्डिङमा लागिसकेपछि चाहिँ म्युजिकलाई उहाँले अहिले त्यति उयो कन्टिन्यू गर्नै सक्नु भएको छैन।
अब फेरि टाइम दिँदैछु म, अब यसबाट हेरौँ कहाँसम्म पुगिन्छ।
फिजिकल फिटनेसमा लाग्नुभएको कति भयो?
भयो 23 इयर्स भयो।
डम्बेल उठाउन सजिलो कि माइक उठाउन सजिलो?
उठाउन होइन, डम्बेल सजिलो लाग्यो, किनभने अब गाउनु धेरै गाह्रो छ, धेरै गाह्रो छ।
रक गीत मनपर्ने मान्छे, म खालि नारायण गोपालको गीतहरू मात्र गाएर सुनाइरहनु भएको थियो कि फोनमा पनि।
आधुनिक छोडेर चाहिँ म रकै गाउँछु भन्ने जस्तो लाग्यो नि तपाईँलाई?
अब पऱ्यो भने त गाउनै पऱ्यो नि होइन, ट्राई गरिन्छ।
अब त मलाई पनि यो सेन्टिमेन्टल गीतहरू सबै मन पर्न थालिसक्यो उहाँको सुन्दा सुन्दै।
त्यस खुसी हुनुहुन्छ उहाँलाई चाहिँ भोइसको स्टेजमा आज हेर्नु पाउनु?
हजुर, एकदमै खुसी छ मान्छे। अब उहाँको मेन प्यासन नै यो म्युजिकमा भएको भएर यसमा चाहिँ अब अल the best भन्न चाहन्छु।
सो जाउँ त हामी रेडी?
एकदम।
ल, good luck, all the best.
Thank you, thank you.
मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, धेरै दुःख लाग्छ, धेरै दुःख लाग्छ।
Thank you.
नमस्कार, तपाईँको नाम के होला हजुर?
नमस्ते, मेरो नाम बाल मुकुन्द वाल, म गोकर्णेश्वर 6बाट।
मेरै घर छेउछेउतिर पढ्नु भएछ है।
हजुर। अन्त
हजुर, म पनि त्यतै हो।
ए, तपाईँ पनि त्यतै हो?
हो त, हो त।
ए हजुर,
मेरो त झन् नजिक हो।
हाम्रो त घर खासै नजिक छैन, तर मन चाहिँ नजिकै छ है।
आहा, एकदम मन भइन्छ नि त हाम्रो।
हो नि, हो नि, हो नि,
Thank you.
बाल मुकुन्द अवाल भने तिनजना मान्छे जस्तो लाग्दो रहेछ क्या।
हजुर, अलिक साइज भएर हो कि?
होइन होइन, नामले चाहिँ
हजुर हजुर।
बालमुकुन्दजी पेसाले चाहिँ म्युजिक बाहेक के गर्नुहुन्छ?
म फिटनेस चलाउँछु सर,
हो लागिरहेको थियो।
फिटनेस।
Fitness trainer. हजुर हजुर
देखिन्छ त्यो त पुरा।
अनि त्यो फिटनेसको हिसाब किताब राम्रै राख्नुहुन्छ जस्तो लाग्यो। डट पेन पनि टक्क होइन, यहाँ अलिक बिजनेसम्यान नै जस्तो भाइब्स त आइरहेको थियो यहाँ हिसाब किताब होइन। यो कम्पिटिसनमा तपाईँको डट पेन छुटेको छैन?
हजुर, thank you sir.
डटपेनले धेरै कुराहरू लेख्न सकिन्छ जिन्दगीमा, बोकिरहनु भएको छ, यसलाई दामी देखिएको छ।
हजुर हस्
र यो गीत आफै पनि अब कम्पोजिसन वाइज तपाईँ त्यो अन्तरामा जाँदाखेरि तपाईँको त्यही म पर्खिरहेको थिएँ होइन, तर तपाईँले अगाडि स्थायीमा पनि तपाईँ टाइमिङमा चुक्नुभयो एक ठाउँ होइन, तर टाइमिङमा चुकेर पनि तपाईँ ठाउँमा आउनुभयो नि त,
थोरै त्यहाँनिर अलिकति प्रब्लम भएको थियो हजुर।
हस्, ठाउँमा आइहाल्यो।
अनि कस्तो मन पऱ्यो। चुके त्यहाँ छोडिएको भए चाहिँ सायद म घुम्ने थिएन। एउटा कन्सिस्टेन्सी हुन्छ नि सिङ्गिङमा, तपाईँको सर्र बगेको थियो, मिठो लाग्यो। गुड लक तपाईँलाई धेरै धेरै।
कहिलेकाहीँ लाइभ गाउँदाखेरि कहिलेकाहीँ हामी लिरिक्सहरू बिर्सिरहेको हुन्छौँ होइन, त्यो भनेको त्यो अन the spot हुने कुराहरू हो। सो त्यो सानो मिस्टेकलाई हामी तपाईँको होल सिङ्गिङलाई चाहिँ मूल्याङ्कन गर्न सकिँदैन। सो एकदम मिठोसँगले गाउनुभयो, मिठोसँगले प्रस्तुति दिनुभयो। सो अब चारैजना कोचेस घुमिसक्नु भएको छ, तपाईँको लागि एकदमै धेरै बधाई छ र welcome छ हजुरलाई।
हस्, thank you, thank you so much.
तपाईँको जुन आवाज छ अलिक भारीपन छ, एउटा एक खालको क्वालिटी चाहिँ छ, त्यो हिसाबले पनि मलाई मन पर्यो र म घुमेँ। र सँगसँगै अब हजुरलाई एउटा कुरा सोध्न मन लाग्यो, फिटनेसको कुरा गर्नुभयो, म अलिक मोटाएँ कि हेर्नु न, अलिक गाह्रै भएको छ क्या मलाई।
हुन्छ,
यो पेट कसरी घटाउने होला भन्ने यहाँ कहिले कोच मेनलाले जिस्काउनु भएको छ पेटे पेटे भनेर, कहिले जोजेले, कहिले कोच प्रमोदले।
मैले के भनेको छैन है भाइ।
त्यही भएर यसो केही छ त्यस्तो आइडिया टिप्स, मलाई मात्र होइन पेट भएका सबैजनालाई केही यसो भनिदिनु न, टिप्स जस्तो केही छ भने भनिदिनु न प्लिज।
होइन अब हजुर एक्सर्साइज मात्र गरेर हुँदैन, मेन त diet, you have to follow on your diet.
डाइटमा के छोड्नु पर्यो मैले चाहिँ?
उहाँले खाना छोडेर पुरी खानुहुन्छ
गुलियो र अहिलेलाई चिल्लो, गुलियो एन्ड चिल्लो,
होइन खेम्ची?
ए भनेपछि भात जति खानु हुन्छ,
भात नै, भात पनि खानु मिल्दैन धेरै।
गुलियो त म खाँदै खान्न, म त्यो अरू दायाँ बायाँ के गजाङ गजुङ केही
हजुर
एकचोटि पेट घटाउन के गर्नुपर्छ भने यहाँ त आउनुहोस् त, एकचोटि उहाँसँग 20 चोटि पुसअप गरेर हेरौँ न।
खान्न। मलाई नफसाउनु न, सँगसँगै मेरो मात्रै होइन, मेरो मात्रै होइन, अलिअलि
यो 20चोटि पुसअप त गर्नै पर्यो, कसरी घट्छ अनि सिक्न पर्यो नि, कतिसम्म सक्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। ल
ल जति सक्छ त्यति।
तर मेरो मात्र होइन, आवश्यकता कोच प्रमोदलाई पनि छ है।
होइन,
अलिअलि यसो हल्का मिलन गरौँ न, गरौँ न, आउनु के छ र, ठिक छ, 10 मिनटको च्यालेन्ज गर्छु ल।
ल ल गर।
ओके,
1,
1 2 3 को 1 2
3।
2 3
3 10 11 12 13
सकिने नामै लिँदैन त हौ।
16 17 18 19 20। सर अलिअलि गरेँ मैले, सकेँ मैले,
हस्, thank you for push-up.
Thank you sir. झेल्ली गर्ने जता पनि,
खोइ त पावर स्टामिना खोइ।
तर मैले सकेँ है, मैले गर्न सकेँ है।
हामीले 40 गरिसक्यौँ, घट्दैन, 20 चाहिँ पुग्दैन, 50 होइन, हामीले 50 गर्दा यता
हो, यति गर्न सक्ने भए बाल सर यो घटिसक्थ्यो। त्यही भएर केही नगरिकन घट्ने उपाय बताउनुहोस् भन्ने आयो कि कोच प्रमोदले फसाइहाल्नु भयो फेरि।
ओके बालमुकुन्द चाहिँ म के भन्छु भने मतिर आउनुहोस्, घटाउनु नै पर्दैन, मलाई बरु सिक्स प्याक कसरी हुन्छ त्यो चाहिँ सिकाइदिनुहोस्।
हजुर हस् हस्
ओके, तपाईँको गायकी एकदमै राम्रो लाग्यो, त्यही भएर नै हामी घुमेँ, हामी चार चारजना घुमेका छौँ। अब जस्तो तपाईँको साइज बडीको जुन बल्क एउटा जुन पक्का छ नि, तपाईँको आवाजमा पनि त्यस्तै भारिलो एकदमै मजाको लाग्यो, त्यही भएर हामी सबैजना घुम्यौँ।
हजुर
सो कोच जोजोकोमा आउनुहोस्, अझ राम्रो गरौँ। तपाईँले जानेको कुरा मलाई सिकाउनुहोस्, मैले जानेको कुरा तपाईँलाई सिकाउँछु।
हस् हुन्छ। म यता कोही बोलाउनु मिल्छ?
मिल्छ प्लिज।
मिल्छ।
को आउनु भएको छ हजुरसँग?
फ्यामिली मेम्बर हुनुहुन्छ?
प्लिज।
वाइफ यता आउनुहोस् है।
कति ज्ञानी हो तपाईँ।
होइन, घरमा बोलाउने वाइफ नै हो र? नाम के छ
सुमित्रा,
हजुरले? मायाले के के भनेर बोलाउनुहुन्छ?
सुमी,
त्यसरी बोलाउनु न। ल एकछिन फेरि फेरि
सुमी, सुमी,
अलिक फिलिङ्समा यार, हो आउनु पनि भन्नु पऱ्यो नि।
सुमी, सुमी आउनु यार।
आऊ।
सुमी म्याम नमस्कार।
नमस्ते।
ल सरलाई अलिकति गाह्रो भयो कि जस्तो मानेर सल्लाह गरेर यदि यहाँले कहाँ जान चाहनुहुन्छ, जता गयो भने मेरै बाटो जानु होला।
हुन्छ, म मेरै घर नजिकको दाइसँग जान्छु, राजु दाइसँग। सर माइन्ड नगर्नुहोस् है सर, हजुरहरू पनि उत्तिकै अब आदरणीय हुनुहुन्छ।
दुईजनालाई चाहिँ पुसअप गर्न लगाएर राजुकोमा गइदिएर।
अब सिक्स प्याक चाहिँ सिकाइदिनु पऱ्यो है मलाई पनि।
हस् हुन्छ।
नमस्ते बहिनी, नमस्ते हजुर। ल बधाई छ, अझै राम्रो गरौँ हामी।
सबैजनाले
के ल बधाई छ कोच राजु।
सखाबै पारिदिने कि
के गर्ने, म धेरै बोलिनँ, तपाईँहरू हो।
त्यो अगाडि टाइमिङ बिगार्नु हुँदा चाहिँ के गरौँ गरौँ चाहिँ भएको थियो एकछिन चाहिँ नि।
तर थोरै टाइमिङ गएको, तर टाइमिङलाई पनि करेक्सन गरेको भएर म चाहिँ
करेक्सन गरेँ।
फेरि उस्ता उस्तै उस्ता उस्तै सबै सबै ट्यालेन्टहरू होइन, ठ्याक्क त्यो
यस्तो धेरै 19-20 धेरै फरक छैन नि त, छुट्याउन एकदम गाह्रो छ क्या।
सबै।
एक्सपेक्ट थियो चारवटै?
थिएन नि, म त अब सिद्धो अब आउँदैन क्या लास्टमा।
होइन, मजाको भयो नि। सुरुमा अलिकति बिग्रियो नि त, उसको टाइमिङ गयो नि, तर पछि यस्तो मजाले गयो कि। अब दिपदाको गीत खास त्यस्तो सजिलो छैन, तर अब उसको डिफ्रेन्ट प्रोफेसन, बडी बिल्डर मान्छे अब कहाँ होइन, but this is amazing.
Next talent please,
Next talent please,
next talent please,
next talent please, next talent please.
next talent please, Next talent please.
ए कस्तो हो मैले गर्ने?
अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया,
अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया।
आइदिनु होला।
कृपया।
अब आउने क्षमता प्रतिस्पर्धी कृपया।
अब आउने क्षमतावान, अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया।
ए अब आउने क्षमतावान प्रतिस्पर्धी।
अब आउने एकछिन पहिला दादा ल फेरि।
ए
अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया।
अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया।
अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया
अब आउने क्षमतावान प्रतिस्पर्धी कृपया।
आउनुहोस्, स्वागत छ।
आउनुहोस्, स्वागत छ।
ए हे ओ
तपाईँको पेट पिटिक्क भयो है फेरि, त्यसरी नबस्नु, टल्किन्छ क्या।
ल।
नमस्ते, मेरो नाम चाहिँ हिक्मत शाही। मेरो घर चाहिँ जुम्ला सिन्जा। घरमा चाहिँ बुवा मम्मी सबै हुनुहुन्छ र म म्यारिड पनि हो। मेरो एउटा बाबु पनि छ। मम्मी बुवाहरू चाहिँ उतै जुम्लामै हुनुहुन्छ, त्यतै बस्नुहुन्छ, हामी चाहिँ उतै बस्छौँ।
उहाँ चाहिँ मेरो वाइफ।
श्रीमती तपाईँ बिहा गरे जस्तो देख्दैन है, अरूले पनि भन्छ होला होइन?
हजुर। भन्छ होला।
तपाईँ पनि जुम्लैबाट हो?
हजुर, म त यता सल्यानबाट।
सल्यान।
हजुर।
दुईजनाको भेट कसरी भयो त? जुम्ला सल्यान
यसको कहानी चाहिँ यस्तो छ, हामीलाई चाहिँ जुटाउने चाहिँ यही भोइस अफ नेपाल नै जुटाए जस्तो लाग्छ।
हो?
सिजन 2मा चाहिँ हाम्रो कमल विष्ट भन्ने आउनुभएको थियो, मेरो उहाँ चाहिँ दाई हुनुहुन्छ है। अनि त्यसपछि उहाँसँग चाहिँ म एकदमै नजिक थिएँ। उहाँ चाहिँ जस मेरो वाइफ चाहिँ विदेश हुनुहुन्थ्यो त्यतिखेर। त्यसपछि मैले चाहिँ दाईसँग फोटो खिचेँ, उहाँ चाहिँ भर्खर भोइस अफमा जानुभएको थियो, उहाँले चाहिँ हेर्नुहुने रहेछ विदेशबाट। त्यसपछि चाहिँ उहाँले चाहिँ कमेन्टमा गर्नुभयो, यो दाई त भोइस अफमा जानुभयो होइन र, यो दाई चाहिँ भोइस अफ नेपालमा भन्नु। अँ हो, कसरी चिन्यौ र भने मैले हेरेको थिएँ, उहाँले चाहिँ राग गाउनुभएको थियो भन्नुभयो। त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो कुरा सुरु भयो। त्यसपछि फेसबुकबाट लभ परेर चाहिँ हाम्रो त्यसरी बिहे भएको, यो भोइस अफ नेपालबाटै हाम्रो यस्तो भएको।
मतलब घरमा खबर गरेर बिहा गर्नुभयो?
घरमा पहिला चाहिँ खबर थिएन, पछि गरेको।
सो अहिले खुसी हुनुहुन्छ?
एकदम खुसी।
कति खुसी लाग्छ उहाँले यसरी गीत गाएको देख्दाखेरि?
अब जुम्ला जस्तो विकट ठाउँबाट आउँदाखेरि पनि यतिको सङ्घर्ष गर्नुभएको छ, खुसी, एकदम खुसी नै लाग्छ।
जुम्लामा चाहिँ त्यस्तो म्युजिकको लागि चाहिँ त्यस्तो केही पनि थिएन। मैले यो हार्मोनियम भन्ने कुरा पनि देखेको पनि थिएन। त्यो म्युजिक कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहै थिएन केही पनि। कहिलेकाहीँ अब त्यो गीत गाएको यताउता भिडियोहरू त्यो हेरिरहेको हुन्थेँ, त्यसैबाट चाहिँ यस्तो हुँदो रहेछ है, त्यही सुनेर चाहिँ सिक्ने गर्थेँ। खासमा म सुर्खेतदेखि काठमाडौँ आउँदाखेरि चाहिँ म दिल्ली गएको थिएँ म्युजिक सिक्छु भनेर।
जुम्लाको फापर हुम्लाको कोदो कुम्लाको पिठो झमतारा झमझम।
खासै चिनेको मान्छेहरू कोही थिएन। त्यसपछि एकदमै गाह्रो भयो, राम्रो ठाउँ पनि भेटाउन सकिएन। त्यसपछि मेरो मनमा सिक्छु भन्ने नै थियो, एउटा म्युजिक सिकेर केही गर्छु भन्ने भएको कारणले गर्दा त्यसपछि आएँ, काठमाडौँ आएँ, धेरै ठाउँ गएँ, त्यहाँ पनि त्यस्तो।
ओ मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटो झमतारा झमझम।
अनि धेरै पछि मैले राम्रो गुरु भेटाएँ।
हो मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटो झमतारा झमझम।
जब मैले गुरु भेटाएँ तब मेरो चाहिँ एकदमै त्यो व्यावहारिक कुराहरू हुन्छ नि त, व्यावहारिक कुराहरूले च्यापिसकेको थियो, त्यही भएर चाहिँ खासै त्यति टाइम दिन चाहिँ सकेन।
आज श्रीमानले बुढाले के गर्ला जस्तो लाग्छ?
अब हामीले सुन्दाखेरि चाहिँ अब राम्रै गर्नुहुन्छ होला जस्तो लागिरह।
सबैले स्टेजमा जानको लागि रेडी हो त?
हजुर,
ल, all the best.
thank you. Music चाहिँ मेरो सफक भन्ने लाग्छ मलाई चाहिँ, मेरो प्यासनै हो म्युजिक र यसैमा केही गर्छु भनेर म अगाडि बढिरहेको छु। यसैको लागि मैले धेरै कुराहरू त्यागेको पनि छु। म चाहिँ सकभर चारैवटा कुर्सी घुमाउन सकौँ भन्ने मलाई चाहिँ लाग्छ।
तिम्रो दिलमा चोट लाग्दा, ओ तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ। एकै झल्को देखे पनि मनको पीडा लुक्छ, एकै झल्को देखे पनि मनको पीडा लुक्छ। तिम्रो दिलमा चोट लाग्दा। तिमीले चाहे जस्तो माया मैले दिन सकिन कि, तिमीले चाहे जस्तो माया मैले दिन सकिन कि, या त तिमीले दिएको माया मैले लिन सकिन कि, या त तिमीले दिएको माया मैले लिन सकिन कि। कहिले काहीँ तर्किएर, हो कहिले काहीँ तर्किएर हिँड्दा मन दुख्छ, एकै झल्को देखे पनि मनको पीडा लुक्छ, एकै झल्को देखे पनि मनको पीडा लुक्छ। तिम्रो दिलमा चोट लाग्दा।
नमस्ते।
नमस्ते,
नमस्ते म्याम,
तपाईँको नाम ठेगाना सबै भनिदिनुहोस् न।
मेरो नाम हिक्मत शाही, ठेगाना घर चाहिँ मेरो जुम्ला सिन्जा।
जुम्ला?
हजुर,
हिक्मत।
ओके, हिक्मत जुम्लाबाट।
जुम्ला।
आहा, त्यति माथिबाट है, जुम्ला हुम्ला माथि।
हजुर
जुम्ला भनेको त थोरा टाढा होइन, हामी पनि पुगेको छैन फेरि त्यो ठाउँमा त, सुनेको त धेरै हो, हुम्ला जुम्ला भनेको
खास त त्यो जुम्ला टाढा होइन, जुम्लाबाट काठमाडौँ धेरै टाढा हो खास चाहिँ है।
हजुर हजुर,
उस्तै कुरा भयो त नि।
त्यही त भने मैले पनि।
जुम्लाबाट हिमकजी आउनु भएको छ यो हाम्रो स्टेजमा, हजुरलाई स्वागत छ।
thank you sir,
र एकदमै तपाईँको आवाजमा पनि एक खालको हिम्मत नै छ है, पावरनेस नै छ, मिठो छ, सुरिलो छ।
thank you sir, thank you sir.
है। ल एकदमै जुम्लाको कोसेली तपाईँको आवाज हामीले पाएका छौँ र जुम्लामा बस्नुहुने सबै दर्शक दीर्घालाई एकदमै धन्यवाद भन्न चाहन्छु।
जुम्ला
Thank you sir, thank you.
र
जुम्ला जुम्ला म चाहिँ पुग्न चाहिँ पाएको छैन, म चाहिँ पुग्न पाएको छैन जुम्ला होइन, तर जुम्ला हुम्लामा चाहिँ स्याउ एकदम फेमस छ है।
जुम्लाको चाहिँ त्यो हजुर
हजुर, अहिले यो सिजन स्याउको सिजन नै हो, अहिले एकदमै हुन्छ।
स्याउको अब तपाईँ त्यता हुनुभएको त लिएर आउनुहुन्थ्यो होला है।
हजुर हजुर हजुर।
कस्तो छ त्यहाँको चाहिँ ट्रान्सपोर्टेसनहरू चाहिँ कस्तो छ?
अहिले चाहिँ जे होस् अहिले पहिले भन्दा चाहिँ अहिले चाहिँ एकदम जे होस् राम्रो भएको छ।
विकसित, अहिले विकसित भएको छ।
हजुर राम्रो भएको छ अहिले।
ओके।
तपाईँको जुम्लाको चाहिँ सिन्जा भन्नु होइन?
हजुर सिन्जा।
जुम्ला सिन्जा, त्यो जुम्ला सिन्जा भन्ने ठाउँ आउँदा त मलाई तपाईँ हिम्मत साई, हाम्रो ज्ञानेन्द्र साईको याद आयो। उहाँ पनि त्यहीँको होइन?
हजुर हो, नजिकै।
हो है? के दाजुभाइ त होइन नि?
हजुर होइन, उहाँ चाहिँ अङ्कल पर्नुहुन्छ, मेरो नातामा अङ्कल पर्नुहुन्छ।
ए तपाईँ त्यस्तै हिम्मत लिएर यहाँ आउनु भएको छ। मिठो गाउनुभयो, कोचहरू दुईजना कोचहरूले घुम्नुभयो।
Thank you sir.
तपाईँलाई धेरै धेरै एकदमै शुभकामना, राम्रो गर्नुहोला।
हिक्मतको भोइस त कस्तो खारिएको भोइस लाग्यो क्या मलाई चाहिँ, अनि एकदम दिनदिनै गाइरहेको भोकलै सुनिन्छ तपाईँको चाहिँ।
हजुर
जुम्लाको हुम्लाको के छ तपाईँलाई त्यहाँको एकदम त्यहाँको विशेष ठेट केही त्यहाँको सङ्गीतहरू केही छ तपाईँले जानेको के कुराहरू के यसो सुनाउन मिल्छ?
त्यहाँको चाहिँ देउडाहरू एकदम जस थाडी भाका भन्ने हुन्छ, त्यहाँ चाहिँ देउडा थाडी भाकाहरू हुन्छ।
देउडाको ठाडी भाका यत्तिकै सुनाउन मिल्छ?
हजुर।
यति थोरै मात्र।
भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता भाउजूले धोयाको, भित्री मन रोयाको कोही पनि नदेख्ने रहेछ भित्री मन रोयाको।
यस्तै यस्तै हुन्छ।
ब्युटिफुल। तपाईँको यो लाइन सुन्दा त अझै दुई लाइन थपिदिनु भयो हुन्थ्यो जस्तो लाग्यो।
Thank you sir.
Thank you, thank you, मिठो सुनाउनु भयो।
मिठो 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 यो देउडाको ठाडो भाका,
मिठो छ हिक्मतजी, एकदमै राम्रो छ।
ठाडी भाका भन्छ यसलाई चाहिँ।
यो कुरा चाहिँ मलाई सिक्न मन छ तपाईँबाट है।
मलाई पनि एकदमै सिक्न मन छ तपाईँबाट,
त्यो भएको भएर अब म तपाईँलाई मेरो टिममा चाहन्छु है।
अब त्यही भएर मलाई तपाईँलाई मेरो टिममा चाहन्छु।
हिक्मत, दुईजना हामी घुमेका छौँ,
हामी दुईजना घुमेका छौँ
डिले हो।
दाजु।
डिले आइरहेछ त।
ए दिने हो
ल हजुर चाहिँ अब मेरो टिममा
हजुर चाहिँ अब मेरो टिममा।
है।
हिक्मत है, हिक्मतजी म पनि अब लोकगीत गाउँछु।
हिक्मत, म पनि अब लोक देउडा टप्पाबाट अलिकति थोरै धेरै ज्ञानहरू छ।
ए सबै खालको गाउँछु म त, ए कौरादेखि लिएर होइन हुन्छ सबै, देउडा पनि गाएको छु।
छोडेन छोडेन, अडियन्स हुटिङ चाहियो, हुटिङ यतिखेर चाहियो।
म आफै कन्फ्युज भएँ, चाहिँ गरम गरम भयो मलाई चाहिँ।
लु
जीवनमा कन्फ्युज भयो
यता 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 यता।
कन्फ्युज भयो भने सिधै यहाँ आउनुहोस्। यतापट्टि
भने एउटा मात्र उपाय छ, एउटा मात्र बाटो छ,
एउटा मात्र उपाय छ, के हो? कोच मेलिनामा आउनु, टिम मेलिना।
एउटा मात्र बाटो छ, त्यो खेम हो है, कोच खेम हो हिक्मत।
यता धेरै छ,
जीवनमा तपाईँको सबै ढोका बन्द भयो भने यो बाटो सधैँ खुल्ने हो।
एउटा ढोका जहिले खुल्ला हुन्छ त्यो मेलिना, टिम मेलिनाको ढोका।
ल आउनु हजुरलाई
ल आउनुहोस्, ल आउनु,
म यदि हनुमान हुन्थेँ भने हिक्मत, यदि म हनुमान हुन्थेँ भने यो छाती चिर्दिन्थेँ कि म तपाईँलाई कति माया गर्छु भनेर, साँच्चै भनेको।
ल आउनुहोस्, ल आउनु। म त झन् यति धेरै माया गर्छु कि म।
ल
म चाहिँ अहिले चाहिँ
लु आउनुहोस्, यता धेरै छ, एकदम धेरै छ।
कन्फ्युज कन्फ्युज कन्फ्युज।
कन्फ्युज भयो अरे, कन्फ्युज भयो,
एकचोटि यस्तो गरौँ, यसरी गरौँ। तपाईँलाई मनपर्ने दुवैजना कोच हुनुहुन्छ होइन?
एकदमै दुवैजना मन पर्नुहुन्छ मलाई।
अब यसरी आँखा चिम्ल्यौँ होइन, एकचोटि आँखा चिम्ल्यौँ न, यसरी घुमाउँ, म समातेर घुमाउँछु।
रिङ्गटा लाग्छ हौ दादा।
अनि यसो सोचौँ है, सोचौँ है, लामो सास लिउँ। अब एकचोटि, अब आँखा चिम्ल्यौँ, टक्क आँखा खोल्दा नाम भनिदिउँ।
खेम सर।
यो ल thank you हिम्मत। नभए नभए thank you हिम्मत है।
अब हामी प्र्याक्टिसमा भेटौँला है।
कपाल बिग्रिसक्यो घुम्दा घुम्दा।
हो र?
अँ
ल जाउँ।
ओ
जुम्ला र हुम्लाको प्राय स्याउ सुनिन्थ्यो, तर अहिले स्याउभन्दा पनि मिठो आवाज सुन्न पाइयो। दामी लाग्यो हिक्मतको त्यो हिम्मतिलो आवाज, त्यो सुरिलो आवाज
हो र,
मेरो सङ्गीतको डब्बामा परेको छ।
हो र,
म यसलाई मिठो बनाएर बाहिर स्वादिलो बनाएर बजार गर्नेछु।
हो र, ओके, हो र भने।
Thank you.
प्रतिभाहरूले सपना गाउँछन् र दर्शकहरूले ती सपना महसुस गर्दछन्। सपनाका स्वरहरूले मुटु काप्छ र आत्मा मुस्कुराउँछ। यही नै त हो द भोइसको जादु। यस्तै प्रस्तुतिहरूको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। अहिले भने V for voice, V for Vaseline by.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
हाम्रो यात्रा अझै जारी छ। आवाजको खोजी र ती आवाजहरूलाई जनतासम्म पुर्याउने संकल्पसँगै यही उद्देश्यका साथ आज हामी पुगेका छौँ पूर्वी नेपालको सुन्दर सहर भोजपुर। यही जिल्लाबाट एउटै घरका दुई दाजुभाइ जन्तरे युवराज सुन्दास र कान्छा पञ्चकुमार सुन्दास द भोइसको मञ्चमा आफ्नो स्वरलाई जनताको मनमा गुन्जाउन तयार छन्।
नमस्ते, मेरो नाम चाहिँ पञ्चकुमार सुन्दास हो। म चाहिँ भोजपुर जिल्ला टेम्के मयु गाउँपालिका वार्ड नम्बर 5बाट हो। यो सिजनमा चाहिँ अब दुईजना छौँ, म र दाजु छौँ।
हामी चाहिँ अब बच्चैदेखि दाजुहरू गाउने, हामी सानो हुँदादेखि नै दाजुहरू अब गाउँदाखेरि अनि दाजुहरूले यसो गाएको सुन्ने अनि आफूलाई रहर लाग्ने। बाबा मम्मीले दाजुहरूले ल हामीले गर्न सकेनौँ भाइहरू अब गर राम्रो छ, यो क्षेत्रमा राम्रो हुन्छ, अघि बढ्नुपर्छ, हामी साथ सपोर्ट गर्छौँ भनेर मोटिभेसन दाजुहरूले धेरै दिनुहुन्छ।
हामी त परिवार त थुप्रै हो, तर अहिले घरमा हाल बस्दै गर्नुभएको चाहिँ अब मम्मी बाबा अनि दाजु हुनुहुन्छ एकजना।
बाला हुँदा दाजुले गाएको यसो चाहना गरेर सुन्ने, गोठाला जाँदा पनि गाउँदै आउँथे, यसो स्कुल जाँदा नि गाउँदै आउने गाउँदै जाने, घरदेखि बाहिर निस्किँदाखेरि गाउन थालिहाल्थे।
लागि परेका छन्, ठिक छ। उनीहरूको लागि अब भविष्यमा केही राम्रो गऱ्यो भने उनीहरूलाई नै हुन्छ, राम्रै होस् भनेर मैले पनि उनीहरूलाई साथ दिएको छु। उनीहरूलाई के कसो गर्दैछन् राम्रै होला भन्ने विश्वास छ मलाई पनि।
बुवा मम्मीले त धेरै नै अब गर भन्नुहुन्छ, साथ सपोर्ट गर्छौँ भनेर अहिलेसम्म चाहिँ गरिरहनु भएको छ। अब बाबा मम्मी बुढाबुढी हुनुहुन्छ अनि छोराछोरीको लागि अहिलेसम्म दुःख गरिराख्नु भएको छ र त्यही भएर नै हो सर। अनि अब सङ्गीतमा गर्नुलाई भने जस्तो भइरहेको हुँदैन।
कान्छा भन्दा चाहिँ जेठा होस् के अरे अन्तरे चाहिँ धेरै नै मसँगै बसेको पहिलेदेखि नै। उसले लगभग सबै आधुनिकहरू नै सबै नै गाउनुहुन्थ्यो। राति सुतेको बेला पनि गुनगुनाइराख्ने।
बेटर त अब दाजु नै हुनुहुन्छ जस्तो लाग्छ नि मेरो विचारमा। अब सबैजना अब उस्तै नै हो, तर अझै अब मभन्दा चाहिँ अझै राम्रो हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
अन्तरेले पनि त्यही नै इच्छा छ, त्यसलाई पनि कान्छालाई पनि सङ्गीतमै यो चाहिँ यसो गरिदिँदाखेरि अनि यो भएर पनि यसो पढ्नु त पाउँछन् नि त पछि। यो चाहिँ एकदम इच्छा लागेको छ मलाई पनि, यो चाहिँ एकदम राम्रो गर्दै छोराहरूले हुन्थ्यो होला जस्तो लागेको छ।
दुईजनै राम्रो भइदिए मलाई चाहिँ एकदम बढी खुसी लाग्ने थियो।
छोराहरूले राम्रो त्यो गरिदेऊ भने राम्रो हुन्छ, कुर्सी घुमाउँछौ भन्ने आशा पनि छ मलाई, खुसी पनि हुन्छु। त्योबाट भोटले जित्नु पनि पर्छ।
भोटले नै जित्नुपर्छ भन्ने हुँदैन, त्यहाँ गएर केही राम्रो भयो भने हुन्छ कि।
कुर्सी घुम्यो भने पनि राम्रो हुन्छ।
कुर्सी मात्रै घुम्नु भनेको ठुलो कुरा हो होइन।
कोचको अगाडि आफ्नो आवाजको परीक्षा लिन पहिलो नम्बरमा जाँदैछन् जन्तरे युवराज सुन्दास।
तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, नसोध्यौ तिमीले न मैले सुनाए।
Come on, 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 yes.
तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए। वैशालु पाखाभरि, वैशालु पाखाभरि कोही चढे झैँ, नजरको नसालु कुले सोतरे झैँ, उरी चल्छ मनमा तिमी भित्र छौ कि, उरी चल्छ मनमा तिमी भित्र छौ कि, मेरो दिल हरायो तिमीले लियौ कि, यसै लजायो म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए।
Yes, came, came, came. Come on, come on, come on, come on, come on, coaches.
तिमी यसै लजायौ म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए।
Raju, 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 came, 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 came.
कोसिस चाहिँ दामी थियो, कोसिस राम्रो थियो होइन, तर अझै कोसिस जरुरी छ।
गर्न जरुरी छ।
पर्फर्मेन्स त अब यहाँबाट बवाल सुनिएको थियो होइन, अब तपाईँले कुर्सी घुमाउन सक्नु भएन, अब भाइले के गर्छ हेरौँ है त। ल के भनेर पठाउनुहुन्छ?
हस् ल एकदम राम्रो गर,
स्टेजको एक्सपिरियन्स कस्तो भयो, के हुँदो रहेछ त्यो अलिकति भनेर पठाउनु।
त्यहाँनिर एकदम राम्रै हुन्छ, दर्शकहरूले एकदम साथ सपोर्ट चाहिँ दिनुहुन्छ। लस् त भनेको आफ्नो मजाले दिने,
आफ्नो मजाले दिने होइन त, आफ्नो बेस्ट दिने। ल ल जाउँ त।
राम्रो।
गर्छौ थाहा छ मलाई, छोड भन्दिन म। बल गरेर त्यो मन यता मोड भन्दिन म। माया गर्छौ थाहा छ मलाई, छोड भन्दिन म। तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै। मैसँग नाता जोड भन्दिन म, मैसँग नाता जोड भन्दिन म। म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई। बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न, बाटो सबै सजिलो त कहाँ हुन्छ हिँड्न। मन पराई एउटालाई यात्रा नहोस् भिन्न, गाह्रो हुन्छ कहिले काहीँ साँचो माया चिन्न। तिम्रो माया टुक्रा पारी फोड भन्दिन म, फल नदिने वृक्षलाई गोड भन्दिन म। तर खुसी अन्त्य मिल्छ भने तिमीलाई धेरै, मैसँग नाता जोड भन्दिन म।
Yes, Khem, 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 come on. Come on, Khem, come, come on, Khem, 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 Khem.
म त माया गर्छु तिमीलाई, म त माया गर्छु तिमीलाई।
कम्पिटिसन धेरै टफ छ है।
यो गीत त
ओपनिङ नै कस्तो
थोरै सुरुमै बल भन्ने सुनिएन, टाइमिङ अलिकति गयो।
टाइमिङ, सुरुमै टाइमिङमा पऱ्यौँ क्या।
अनि स्वरूप दादाले गाउनुभएको गीत है, एक्सपेक्टेसन हाई भइहाल्दो रहेछ। ठिकै छ, अर्कोचोटि फेरि आउनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
के छैन, नेक्स्ट टाइम गर्नुपर्छ कि।
नो वरिज, यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो नि। सो दुवैजनाको स्टेजको एक्सपिरियन्स कस्तो भयो ल?
एकदमै अब राम्रो भयो। अब फर्स्टचोटि हो, अब छ नि त अझै दिनहरू छ, उमेर छ,
अझै छ नि
टाइम छ, अझै पनि छ होइन?
टाइम छ, अरू सिजनहरू आउँछ होइन, भरे सुरुवात हो।
यो त भर्खर सुरुवात त हाम्रो सुरुवात गरेँ।
ल दुवैजनालाई thank you very much, it was wonderful having you with us है त। ल हस् हस्।
ट्राई चाहिँ एकदमै राम्रो होइन।
आशाको गीत होइन यो?
नो, हामीले बसेर चाहिँ बनाएको हो खास। यो कम्पोजिसन गर्दा मेरो एल्बमकै लागि बनाएको थिएँ क्या पहिला चाहिँ। पछि हामीले यो चाहिँ खास चाहिँ मेरो दिल छ पोखरामा राखेर अनि यो राखेनौँ क्या पछि।
ए
महेश दाईको कम्पोज अनि हाम्रो विपिन भाइको लिरिक्स। यो गीतको मेकिङदेखि नै म छु खास चाहिँ।
ओके।
अनि यो पार्ट पार्ट थाहा छ नि त यो गीतको, तर स्टार्टिङमै टाइमिङ गयो क्या, ओपनिङ नै उठाउनै सक्नु भएन नि त।
टाइमिङ गयो, त्यो त सुरुमै छोड्यो उसले।
अन्त आफ्नो गायकी त हुन्छ नै, तर यसको जुन ओरिजिनल मैले राम्रैसँग सुनेको कि यो बहुतै मिठो, आफैमा मिठो गीत हो कि यो, त्यो ओरिजिनल जस्तो पनि आएन क्या, कि त्योभन्दा
हो नि। अब होइन, ओरिजिनल त अब स्वरूप राज आचार्य आफैमा एउटा त्यस्तो आवाज होइन, उहाँको जस्तो त एक्सपेक्ट नगरौँ, तर पनि एउटा कोसिस अझै भएको भए अझै यसको मिठास छ क्या।
नगरौँ।
यो महेश दाईको कम्पोजिसन म त घन्टौँ बसेको छु क्या यो गीत।
हो नि।
मैले मिठासको हकमा मात्र भने, मैले गायकी भन्दा पनि मिठासको हकमा चाहिँ मिठास चाहिँ अलि मजा आएन क्या, त्यो हिसाबले पनि।
मिठास, हजुर हजुर, मिठासमा पनि अझै आएको भए अझै राम्रो हुन्थ्यो कि यस्तो।
प्रेम भनेको शब्द होइन, लय हो जसले दुई आत्मा जोड्छ। यो मञ्चमा प्रतिभाले प्रेमले गाउँछ, लयमा धड्कन मिसाउँछ। Well, it's time for Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver.
Co-sponsored by Bambino Soup.
Decor partner, Skin treatment partner, Plumbing partner, Healthy hair partner, Travel partner,
Study abroad partner, Flooring partner.
Voting partner. Supported by
Blind Auditions day 5 मा छौँ हामी। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the Voice of Nepal official YouTube च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents The Voice of Nepal Season 7 powered by Coca Cola and Denver. लागौँ आजको अर्को रमाइलो प्रस्तुतितर्फ।
नमस्ते सबैजनालाई, र मेरो नाम आयुष साई र म इन्डिया कालिम्पोङबाट आएको र हालैमा चाहिँ 4 दिन मात्रै भएको छ काठमाडौँ आएको।
सो अहिले चाहिँ कालिम्पोङदेखि भोइसको लागि आउनु भएको छ, अनि सँगै को को आउनु भएको छ?
मेरो उहाँ दादा हुनुहुन्छ, यहाँ बाबा।
अन्त कालिम्पोङदेखि नै आउनुभयो।
हजुर,
नमस्कार। सो कस्तो काठमाडौँ पहिला पनि आउनु भएको थियो?
नै फर्स्ट टाइम हो सर।
सो भोइसले गर्दा चाहिँ तपाईँहरू सबैजना काठमाडौँ आउनु भएको छ अहिले, कस्तो लागिरहेछ काठमाडौँ?
हजुर सर, ठिक रमाइलो छ।
सो फ्यामिलीमा अरू को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा त मम्मी र बाबा हुनुहुन्छ। मम्मी बाबा, दादा चाहिँ माथि कालिम्पोङै बस्नुहुन्छ। त्यही हो, मेरो त होटेल छ, बाबाले चलाउनुहुन्छ, त्यही हो बिजनेस हाम्रो त,
होटल भन्नाले
त्यही हो खाना त्यस्तोकै होटल। मेरो बाबा चाहिँ नेपालकै हो नि त, त्यही भएर बुटोलको हो। बुटोलमा त्यो फर्स्ट नर्सरी पढ्दाखेरि नै त्यति बेला नै फर्स्ट सर्टिफिकेट त्यहीँबाट जितेर चाहिँ अहिले अलिकति सङ्घर्ष नै गर्दैछु। इन्डियामै जन्मेको, तर पढ्न चाहिँ म पढ्नु पनि म्युजिकै पढ्दैछु। सिक्किममा गान्तोकमा सिक्किम युनिभर्सिटीमा पढ्दैछु। दादा पनि अब मेरो दादा पनि गिटारिस्टै हुनुहुन्छ, उहाँ पनि म्युजिकै हो, म्युजिक एरेन्जरै हो र उहाँकोबाट पनि धेरै सिक्छु म। एक्सेप्ट म्युजिक, बाबाको अलिकति बिजनेसमा चाहिँ अलिकति सहयोग गर्नु मन लाग्छ, त्यही हो। मैले सानैदेखि नै अब म्युजिकलाई लिँदै आएको हो सानैदेखि नै, त्यही भएर म्युजिकै अब मेरो लागि सबै हो।
अब आयुषले यति राम्रो गीत गाउँछ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै खुसी हुन्छ सर, एकदम।
सपोर्ट गर्नुहुन्छ? तपाईँ आफू पनि गीत गाउनुहुन्छ?
म गाउँदिनँ, सङ्गीतमा एकदम रुचि छु। अरूले गाना गाएको, कुन चाहिँ गायकहरू हो, कुन चाहिँ अब हिरो हिरोइन हो, यस्तोहरू एकदमै रुचि राख्छु म।
भोइसको बारेमा चाहिँ कहिलेदेखि थाहा पाउनुभयो?
सिजन 6 सम्म मैले हेरिसकेँ हो। किड्स पनि हेर्छु। अहिलेसम्म त अब मेरो सानैदेखिको फेभरेट सर नै हुनुहुन्छ राजु सर। उहाँ त अब मेरो लागि उहाँको गीतले गर्दा फर्स्ट स्टार्ट गरेको हो मैले।
सो स्टेजमा जानको लागि रेडी हो नि त? So good luck.
Okay, thank you sir.
गाजलु तिम्रा आँखा लजालु भाका तिम्रा अर्कोलाई गर्न गाह्रो बयानै गरौँ कहाँबाट केशको लय समाउकी ओठमा लाली सजाउने उज्यालो मुस्कान बताउ कि म नै शुद्ध झल्काउँछिन्।
स्वर सुन्दाखेरि चाहिँ
टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई एक फेर, सहजै काटौला यो जिन्दगी, जाँदैन तिम्रो माया है खेर, माया छ नि यतै मैतिर, दौडी आउनु गानो एक फेर, दुई कदम तिमी सानो अनि दुई कदममै सहारौला। ओ मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला ताराहरूमा चम्किने जुन, मेरी माया आकाशमाथि, मेरी माया धरतीमा नि, मेरी माया फराकिलो यो संसारमा फराकिने सोच राख्छिन्। तिम्रो माया हुन सहे भए मेरो माया सही, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा झै, तिम्रो माया हुन सहे भए मेरो माया सही, तिम्रो माया जुन तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा झै।
Thank you.
मैले भनेको थिएँ नि सानो हुनुहुन्छ भनेर है। नमस्ते,
नमस्ते
तपाईँको नाम कहाँबाट आउनुभयो भनिदिनुहोस् न।
म्याम, मेरो नाम आयुष साई र म गेलखोला कालिम्पोङ डिस्ट्रिक्ट इन्डियाबाट आएको।
आयुष। कालिम्पोङ। म चाहिँ एकदमै धेरै सुरुमा कस्तो कन्फ्युज भइरहेको थिएँ क्या, तर तपाईँको जुन गायकी छ, जुन तपाईँले एउटा पनि नोट आउट नगरिकन गाउनुभयो है, त्यो कुराले चाहिँ मलाई अलिकति मन जित्यो भनौँ न।
Thank you ma'am. Thank you ma'am.
अनि मैले होइन म लास्टमा त म घुम्छु नै भनेर नै बसिरहेको थिएँ है, तर त्योभन्दा अगाडि हाम्रो कोच प्रमोद र कोच राजु घुम्नुभयो, तर म थर्डमा घुमेँ। तैपनि यहाँलाई स्वागत छ। सुरुमा त स्वागत गर्न चाहेँ यो मञ्चमा, नेपालमा है।
Thank you ma'am.
धेरै राम्रो लाग्यो हाम्रो पूर्ण राईको गीत गाउनुभयो है, एकदमै मेरो पनि पर्सनल फेभरेट गीत हो यो। सो यहाँलाई बधाई छ, अहिले चाहिँ फिलहालको लागि बधाई छ है।
Thank you ma'am. Thank you. Thank you so much.
Hello, नमस्ते।
नमस्ते सर.
तपाईँले यो गीत उठाउनुभयो होइन, अनि मलाई चाहिँ तपाईँको एउटा खालको एक खालको टोन भेटेँ कि मैले, म एकदम इन्जोय गरिरहेको थिएँ। म यता पनि हेरिरहेको थिएँ, कोही चेयर घुमिदियोस्, कोही चेयर त घुम्नुपर्छ। अनि मलाई यस्तो लाग्यो कि यो ट्यालेन्ट चाहिँ बाहिरी नै हुँदैन, यो ट्यालेन्ट राम्रो छ। किनकि तपाईँको सिङ्गिङ हेर्दाखेरि मलाई लागिरहेछ, तपाईँको क्यापासिटी हेर्दाखेरि तपाईँ यो जनरमा मात्रै स्टिक गर्ने सिङ्गर होइन जस्तो लागिरहेछ।
Thank you sir. Thank you.
तपाईँले डिफ्रेन्ट जनरको तपाईँको भोकल जस्तो चलिरहेछ।
Thank you sir.
मलाई त्यस्तो लागेको, म रङ पनि हुनसक्छु होइन, म राइट पनि हुनसक्छु, I don't know. तर तपाईँले डिफ्रेन्ट टाइपको गीतहरू गाउन सक्नुहुन्छ। अनि यो जनरमा पनि तपाईँको लास्ट पार्ट छ नि जुन एकदमै तपाईँले यस्तो फिलमा डुबेर गाउनुभयो, अनि मलाई चाहिँ यो ट्यालेन्ट छोड्नु हुँदैन भनेर मेरो हात त गयो। All the best.
Thank you sir.
अनि तिन तिनजना चेयर लास्टमा घुमाउनु भयो, मजा आयो। तर तपाईँलाई लास्टसम्म पनि हुन्छ नि कोही चेयर घुमेको थिएन, अनि एकैचोटि वान बाई वान तिनवटा देख्दा तपाईँ कस्तो फिल भयो नि?
रुन मन लाग्यो सर।
तर तपाईँ हाँसिरहनु भएको छ अहिले होइन?
लाइक यो तिनवटा चेयर त अलि लास्ट लास्टमा घुम्यो नि त होइन, अलिक अलिक लास्ट लास्टमा घुमेको हो नि त तिनैवटा चेयर होइन।
आयुष भाइ, आयुष भाइ, अब म बोलौँ है, जिन्दगीमा जे जस्तो भए पनि रुनु चाहिँ हुँदैन।
अनि तर
हुन त मान्छे हो, मन दुख्छ, रुनुपर्छ।
दादा सबैभन्दा धेरै रुने चाहिँ तपाईँ नै हो है फेरि।
तर एउटा कुरा होइन, no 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 no, let me tell you, तर रुनु मन लाग्यो भने चाहिँ तर कहिलेकाहीँ रुनुपर्छ, रुँदा हल्का हुन्छ है।
हुँदैन भन्नुहुन्छ।
त्यसले गर्दाखेरि तपाईँको आवाजको त अब दुई दुईजना कोचले यति धेरै बयान गर्नुभयो होइन। अब मैले मेरो टिममा एउटा अगाडि पनि एउटा कालिम्पोङको मेरोमा चेली मेरो टिममा पहिलो भएर आउनुभयो होइन। अब तपाईँ पनि आउनुभयो भने दोस्रो कालिम्पोङकै हुन्छ होइन। र त्यही हो, अब तपाईँ अलरेडी यहाँसम्म आइपुग्नु भएको छ होइन। त्यसले गर्दाखेरि अब सोचेर विचार गरेर चाहिँ चुज गर्नुहोस्, कोसँग जाँदाखेरि म अझ अगाडि जान सक्छु, मैले मेरो लामो बाटो तताउन सक्छु भन्ने हिसाबले सोच्नुहोस्, एकदम विचार गरेर सोच्नुहोस्। जे होस् तपाईँले हामी तिनैजनालाई घुमाइदिनु भयो, हाम्रो मन जित्नुभयो, त्यही भएर नै हामी घुमेका हौँ। गर्दाखेरि तपाईँको यो आवाजले अब millions of hearts, millions of अडियन्सको माया पाउनुहुनेछ भन्ने आशा गर्छु।
Thank you sir.
तपाईँलाई धेरै बधाई छ। सो एकदमै सोचेर चुज गर्नु होला।
आयुष नमस्कार यार, के छ?
नमस्ते सर।
ल फर्स्ट अफ अल हजुरलाई धेरै धेरै शुभकामना र welcome पनि छ यो भोइसको स्टेजमा।
Thank you sir.
पहिला कुरो मलाई यो गीत अलि मैले सुनेको होइन कि यो गीत चाहिँ म अलिकति कन्फ्युजन भयो, अलि लामो लेन्थ, यसको ड्युरेसन अलि लामो छ कि जस्तो लागेर म एकदमै होल्ड गरेर आएको थिएँ क्या, आनन्द लिएर आएको थिएँ तपाईँको आवाजमा चाहिँ। अनि अब हान्छु अब हान्छु भनेर म खास मिस भएको चाहिँ हो है। यद्यपि यहाँको नजरबाट यहाँले चाहिँ चारैजना चेयर घुमेको जस्तै मान्नुहोस् हजुरले है। एकदमै शुभकामना छ तपाईँको आवाज, तपाईँको टेक्सचर एकदमै तिनजना कोचेसहरू अब एउटा औपचारिक हिसाबले चाहिँ घुमिसक्नु भएको छ र एकदमै शुभकामना छ। र हजुरलाई हेल्प गर्नु पऱ्यो भने मलाई भन्नु होला, तिनजना कोचेस हुनुहुन्छ, कहाँ जान पर्ने के गर्नुपर्ने, यदि हजुरलाई गाह्रो भयो भने म तपाईँलाई चाहिँ हेल्प गर्नेछु है आयुष।
कति साह्रो बाठो, साह्रो बाठो
एकदमै शुभकामना छ, शुभकामना छ।
हुन्छ सर, हुन्छ।
त्यता पनि हुँदैन।
कोही आउनु भएको छ आयुष? कोही आउनु भएको छ र?
बाबा र दादा आउनुभएछ।
यदि कन्फ्युज भयो भने बा आमालाई सोध्नुपर्ने हो कि त्यस्तो केही छ भने भन्नु होला फेरि।
बोलाउनु भयो नि हुन्छ नत्र।
हजुर, एकपल्ट बाबा र दादालाई बोलाइदिनु।
ल बाबा मम्मी आउनुहोस्, त्यस्तो केही छ भने मलाई कानमा सुटुक्क भन्न मिल्छ है आयुष। होइन ठिक छ,
ए साँच्ची हामीले एजै सोध्न बिर्स्यो नि तपाईँको। एज 20, भर्खर
20 म्याम।
20।
टिनेज क्रस हुनुभएछ।
ओ ल गुड, बधाई छ बधाई छ। नमस्कार नमस्कार बुवा, नमस्कार।
नमस्कार हजुर।
नमस्ते।
सबैलाई नमस्ते।
हेलो नमस्ते।
सबैजनालाई।
यता आयुषको बाबा हुनुहुन्छ,
ल
हजुर,
हजुरको शुभ नाम?
तिलक साई।
अनि कस्तो लागिरहेछ आज उहाँ सेलेक्सन भयो होइन?
एकदम खुसी लाग्छ सर।
एकदमै राम्रो गाउनुभयो, राम्रो गाएरै तिन तिनजना चेयर घुम्नु भएको छ। अब कालिम्पोङबाट काठमाडौँसम्म आउनुभएको छ।
हजुर,
काठमाडौँबाट तिनजना कोचमा एकदम डिसाइड गर्न मलाई गाह्रो भइरहेछ होइन, तपाईँलाई बोलाउनु भयो। छोरालाई लिएर यहाँसम्म आउँदाखेरि कस्तो एक्सपेक्टेसन गर्नुभएको थियो? सेलेक्ट हुन्छ जस्तो लागेको थियो कि थिएन?
यत्रो ठुलो प्लेटफर्ममा भाइले गाना गाउन पायो, त्यतिमै खुसी छु। म यहाँसम्म ल्याउन पाएँ तपाईँहरूको आशीर्वादले। भाइ अझै अगाडि बढोस्, शुभकामना छ।
यो पूर्वतिर चाहिँ उतातिर चाहिँ छोरालाई पनि भाइ नै भन्छ है।
अँ मैले त्यही सोध्न लागेको थिएँ दादा।
अब छोरा, अब त्यो भाषा अनुसारको त्यही हो सर।
राम्रो सुन्यो, राम्रो सुन्यो, मिठो सुन्यो।
हजुर हजुर हजुर,
अनि होइन त्यो चाहिँ हाम्रोतिर पनि एउटा भाइ भयो भने घरभरिको भाइ हुन्छ, फुपूको पनि भाइ, हजुरबाको पनि भाइ, काकाको पनि भाइ होइन। अनि भाइले राम्रो गाउनुभयो। अब हजुर
मेरो छोरा हो।
तर तपाईँहरू दाजुभाइ जस्तै देख्नुहुन्छ, नआत्तिनुहोस्, केही छैन।
Thank you sir.
तर आयुषको बाबा चाहिँ प्रोफेसनल्ली त हजुर के गर्नुहुन्छ?
सर म सानो रेस्टुरेन्ट चलाउँछु।
ए, तर हजुरको चाहिँ आवाज सुन्दा त पुरै आर्मी टाइपको, फौजी टाइपको आयो क्या।
त्यही भन्न लाग्थेँ मैले पनि।
तर यस अब आयुष एकदम नर्भस भइरहनु भएको छ, सहयोग गरिदिनु होला। अब कतातिर जान्छु भने
यता पठाइदिनुहोस्।
ल भाइ,
कालिम्पोङ कालिम्पोङ नजुधाउनुहोस् है।
ब्लक हान्नु पनि सक्छ है,
आयो,
हजुर,
ब्लक हान्नु पनि सक्छ है, ब्लक गर्नु पनि सक्छ है।
ब्लक अहिले युज नगर्नु।
तपाईँहरू चारैजना मेरो लागि उत्तिकै हुनुहुन्छ। म चाहिँ एकजना चुज गर्छु है।
एकजना मात्रै, दुईजना चुज गर्नु न।
यो म चाहिँ राजु सरकोमा जान चाहन्छु।
thank you. ल बाबु,
बाबा बोलाएर मिस्टेक खेम के कोच खेम बाबा बोलाइदिने अनि यता आउने चालु।
कालिम्पोङ कालिम्पोङ जुध्यो है अब कालिम्पोङ।
धन्यवाद हस्। ल नमस्कार। ल यस्तो राम्रो छोरा ल्याएर मलाई दिनुभयो, धन्यवाद छ। So welcome to team Raju, धन्यवाद छ तपाईँहरू सबैजनालाई। हजुर ल ल हुन्छ,
thank you sir.
यताबाट जानु है, यता यता। अब यहाँ सबलाई हेलो हेलो भन्दै जानु पऱ्यो नि त। ल ल
ल हस् ल,
बधाई छ, बधाई छ।
मलाई हेरिरहेको थियो क्या पुरै त्यो भाइले, तर बा आएपछि त अनि सिधै सिधै उता।
अगाडि
होइन, दादाले सिकाएको हो, दादाले उसको जो कपाल पालेको थियो नि उसले सिकाएको हो।
के भयो
भन्नाले त्यहाँ आएर तिनजना मध्ये एकजना कोही दाई हुनुहुन्थ्यो कपाल पालेको, उहाँले हो नि त भनेको त,
हो र? होइन भनेको र थाहा छैन।
भनेको हो।
जे भए पनि सबैलाई 16-16 जना परि नै हाल्छ होइन। मलाई चाहिँ टेन्सन छैन है, सबैलाई सबैको भागमा 16 जना परि नै
ठिक छ ठिक छ ठिक छ।
होइन,
हाल्छ।
मेलिनाको भागमा 15 भयो भने म एकजना थपिदिन्छु क्या, म आफू
म नि एउटा
भइहाल्छ
आइदिन्छु,
थपिदिन्छु।
भइहाल्छ त, भइहाल्छ त।
म आउँछु, म आउनु लाग्यो।
ए अँ ए
भरिनुहुन्छ उहाँ चाँडै।
ल ठिक छ कोच।
त्यो कालो टिकाको प्रभाव हो, कालो टिका त्यसकै प्रभाव होला।
होइन,
मलाई त्यसलाई
यो भाइ चाहिँ अब उसको आवाज पनि एकदमै टेक्स्चर पनि राम्रो, प्लस यो एकदम भेरिएसन गाउन सक्ने जस्तो फिल भएर चाहिँ अब लास्टसम्म होल्ड गरेँ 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 अनि अब थाम्नु सकिएन, सो बज गरेँ अनि फाइनली मेरै टिममा आएँ। I'm very happy.
Coach Khem talent बोलाइदिनु त।
नमस्कार, म सबिन सुन्दास खोटाङदेखि। सिङ्गिङकै कारणले गर्दा चाहिँ काठमाडौँसम्म आउने वातावरण मिल्यो भनौँ न। सुरुमा यो वेल्डिङ सम्बन्धी कामहरू गरेँ, त्यो पछाडि चाहिँ अनि यस्तै सर्कलमा, साथी सर्कलमा गाउने हुँदाहुँदै अहिले चाहिँ दोहोरीतिर यो बाहिरतिर गइरहेको छु। अहिले चाहिँ दोहोरी गरिरहेको छु।
कसरी चलिरहेको छ जिन्दगी
जिन्दगी चाहिँ जिराखेको जस्तो फिल हुन्छ कि, जस्तो अब सबै कुरा आफैले म यो गर्दैछु, म यहाँ यसरी बाँच्नुपर्छ, मैले काम गरेर यसरी ल्याउनुपर्छ, म आफू आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने चाहिँ काठमाडौँले सिकाउँछ जस्तो लाग्छ मलाई।
है? फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बाबा हुनुहुन्छ, दाइ भाउजू।
मम्मी
अहिले चाहिँ मम्मी हुनुहुन्न, बितिसक्नुभयो, धेरै भइसक्यो। मम्मीले गाउनुहुन्थ्यो, सिलक गाउनुहुन्थ्यो मम्मीले। ए आमा नरमा म जान्न घरमा, के भयो छोरा तँलाई, सानै उमेरमा विवाह गरिदिनु भयो नि, त्यो गीतहरू सिकाउनुहुन्थ्यो। अनि त्यो हुँदाहुँदै अलिकति ठुलो हुँदै गर्दा चाहिँ स्कुलतिर गाउँदै गर्दा थर्ड भएको थियो कि त्यस बच्चैमा। अनि त्यसपछि चाहिँ झन् हौसला मिल्यो भनौँ न।
कतिको मिस हुन्छ झन् स्पेसली आजको यो दिनमा त होइन?
मम्मी जस्तो मलाई हिजो कल आएको थियो, भोलि तपाईँको सुट छ भनेर, अनि राति चाहिँ एक किसिमको आमाको खुब याद आएको थियो कि मलाई। मम्मीले मलाई, मम्मी 40 वर्ष हुँदा मलाई जन्माउनु भएको, त्यसपछि मम्मी रोगी हुनुहुन्थ्यो दमको बिराम। म 14-15 वर्ष पुगेपछि मम्मी खस्नुभयो। अनि मैले त्यो बिचमा चाहिँ के के कुरा सिकेँ भने आमाबाट चाहिँ, जस्तो मलाई घरको जुन हुन्छ नि महिलाले गर्ने काम, त्यो काम पनि म सबै गर्न सक्छु।
म आफू आत्मनिर्भर बन्न सक्छु कि। अहिलेसम्म चाहिँ मैले घरमा यस्तो भयो, मलाई अब समस्या पऱ्यो भने पनि बरु म साथी सर्कलबाट यताउता गएर म्यानेज गर्ने कोसिस गर्छु, तर घरमा चाहिँ म आफ्नो पर्सनल हुन्छ नि, मैले यति बेला म यत्रो भएँ, मैले नै आफैले गर्नुपर्छ भन्ने खालको चाहिँ छ। 16 वर्षदेखि अहिलेसम्म चाहिँ म म्युजिकमै छु। अब अहिलेसम्मको मेरो फल नदेखिँदा चाहिँ अब काहीँ यो अनुहार चाहिँ टिभीमा नआउँदाखेरि चाहिँ घर परिवारलाई पनि निराशा हुन्छ। अब यसपालि भोइस अफ नेपाल चाहिँ मेरो लास्ट लास्ट जस्तै हो भनौँ। मेरो अब पारिवारिक कुराहरू हेर्दाखेरि पनि म यो पछाडि चाहिँ बाहिरिनुपर्छ भन्ने खालको छ। म्युजिक छोड्छु नै भन्ने चाहिँ होइन, तर म्युजिकलाई कन्टिन्यू राखेर एकचोटि म बाहिर जानुपर्छ भन्ने चाहिँ छ। सेलेक्ट नै भयो भने अब म कहाँसम्म पुग्छु त्यो त मलाई थाहा छैन। मेरो प्रतिभा जहाँसम्म छ, मेरो क्वालिटी जहाँसम्म छ, म त्यहीँसम्म पुग्नुपर्छ। आउट भइसकेपछि पनि त्यही हो, म्युजिक सम्बन्धी अलिकति अरूले हेर्ने नजरमा प्लस पोइन्ट हुन्छ, म केही समय रहन सक्छु होला भन्ने चाहिँ लाग्छ।
दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। हो आज मेरो यो गति पारिदियो। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन।
Come on, come on, come on, come on, come on, come on, Pramod.
आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। हो आज मेरो यो गति पारिदियो।
Three chair turn. Khem, Melina and Pramod.
नमस्ते,
नमस्ते म्याम।
तपाईँको नाम के हो?
सबिन सुन्दास,
सबिनजी कहाँबाट आउनुभयो?
म खोटाङदेखि म्याम।
खोटाङबाट?
हजुर,
मेरो पनि पुर्ख्यौली खोटाङ हो नि।
थाहा छ म्याम मलाई।
थाहा छ है, सुरुमा घुम्ने मै हो।
हजुर,
मजाले गाउनुभयो।
धन्यवाद म्याम।
तपाईँको आवाजमा त्यो फ्लेक्सिबल आवाज रहेछ, फ्लेक्सिबिलिटी छ। आफ्नो आफ्नो तरिकाले पनि गाउनुभयो। जस्तै दादाले जसरी गाउनु भएको छ ठ्याक्कै त्यसरी नगरेर कुनै कुनै ठाउँमा आफ्नो पाराले पनि गाउनुभयो, त्यो राम्रो लाग्यो मलाई।
यो गीत चाहिँ कस्तो भन्दाखेरि नि, पहिला पहिला म चाहिँ रामदाईको गीत चाहिँ धेरै गाउने, रामदाईलाई एउटा एक किसिमको आइडल मानेर म अगाडि बढेको हो क्या।
हजुरले रामदाईको मिमिक्री पनि गर्नुहुन्छ राम्रो।
अनि मैले रामदाईको गीत गाउँदाखेरि चाहिँ मैले मेरो स्वर जस्तो नबनाएर म रामदाईकै जस्तो स्वर बनाएर स्टेजहरू, किनभने सेम गायो यार, सेम गायो भने बढी ताली हुटिङ आउने नि त होइन।
एकछिन जाओस् न रामदाईको, प्रमोद एकछिन रामदाईको
डिटो स्वर बनायो भने त सेम टु सेम रहेछ भन्ने, झन् त्यस्तो कुमार सानुको गाउनु पऱ्यो भने नेजल बनाइदिने होइन, अनि त्यो तरिकाले गाउने। अनि त्यो बेला चाहिँ रामदाईको मैले कपी गरेर गाउँथेँ क्या। अनि त्यतिखेर गाउँदाखेरि चाहिँ बहुत हुटिङ आउँथ्यो। मैले यो गीत थुप्रो गाएको छु क्या, यो गीत।
एकछिन जाओस् न दादा, एकछिन
ल दुई लाइन जाउँ न दादा,
सुनौँ न, सुनौँ सुनौँ,
जाओस् न, मैले
अडियन्स जाउँ
दुई लाइन सुन्नु।
तपाईँ अलिक टोल्सिनु पर्यो।
माइकमा भने म त यहाँ।
माथि जानु नि त माथि।
ल जाउनु जाउनु त्यसो भए।
अनि रामदाईले को स्टाइलमा चाहिँ म सुनाउँछु ल आज।
ए
त्यो दिनहरू याद आयो, मैले त्यो स्टाइलले गाउँथेँ। अगाडिको दैव तेरो मायाको खेलाले आज मेरो यो गति पार्दियो, जसको निम्ति बाँचेको उसैले आज मेरो।
यो गति पार गति पारिदियो।
अब तपाईँको गति पारिदिएको छैन, तिनवटा चेयर घुमेको छ, जसलाई छान्नु मन लाग्छ उसलाई छान्नु, मेरोमा आउनु मन लाग्यो भने आउनु हुन्छ हुन्छ।
ल सबिन, तपाईँ तिन तिनवटा चेयर घुमाउन सफल हुनुभएको छ है।
Thank you.
अब म त घुमिनँ, तर केही छैन, तिनवटा हस्तीहरू घुम्नु भएको छ। उहाँहरूकोमा जानु पनि मेरो टिममा आउनु जस्तो हो, हाम्रै भोइस हो, हाम्रै सो हो है। तपाईँ पनि मेरै जस्तो हो।
हजुर
त्यसले गर्दाखेरि तपाईँलाई धेरै बधाई छ। यत्रो टाढाबाट सपना बोकेर आउनु भएको रहेछ। अझै मेहनत गर्नुहोस्, अझै लगनशीलताका साथ जानुहोस्। अब तपाईँलाई तिनवटा ढोका बाटोहरू खुलिसके, तपाईँलाई एकदम धेरै बधाई छ, एकदम धेरै शुभकामना छ भाइ है त।
धन्यवाद सर, एकदम ठिक छ।
डिसिजन गर्न गाह्रो भयो भने मेरो कानमा भनिदिनु, म ल्याइदिन्छु।
खासमा म चाहिँ यहाँ आइपुग्न नै कति ठुलो एउटा सपना थियो। म पास भइनँ भने पनि यो स्टेजमा आएर एकचोटि गाउँछु भन्ने चाहिँ रहर थियो। गाउँदै गर्दाखेरि हजुरहरूको मन जित्न सफल भएछु, घुमिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मैले अगाडि यो प्लान पनि बनाएको थिइनँ कि मैले जति ट्राई गरेको थिएँ रुममा बसेर जति मैले कोसिस गरेको थिएँ यो गीतलाई, त्यति मैले गाउनु सकेँ भने मात्रै ठुलो कुरा हो भन्ने लाग्थ्यो। ती तिनजना घुमिदिनु भयो, मैले कोपट्टि जाने भन्ने खालको कुनै प्लानै थिएन। म चकमक परिराखेको छु क्या अहिले।
ल अब टेन्सन नमानी आउनु नि त यतै सिधै यतातिर आउनु त।
केही छैन सबिन, मेरो कानमा खुसुक्क भन, म त्यतै आउँछु।
लु अब तिनजनामा को कोमा जाने हो भनिदिनुहोस् है। साह्रै गाह्रो पर्यो, साह्रै गाह्रो परेको।
मसँग कुनै प्लानै थिएन यता जान्छु भन्ने। अब छान्नै पर्ने हुन्छ म चाहिँ।
यसो गरौँ न, इनी मिनी म्याङ्गो गरौँ ल। Eeny meeny mango you can go.
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली।
ल ल भयो त तपाईँको अब।
ए
ल ल आउनु,
ल अल the best,
धन्यवाद हजुरहरू सबैजनालाई।
all the best.
ल राम्रो गर्नुपर्छ।
ल स्याबास।
Thank you.
हस्, धन्यवाद।
सुनाउ सुनाउ पहिला के भयो भित्र सुनाउ न पहिला।
एकदम खुसी।
ती तिनवटा घुमाउनु सफल भएँ। अनि विशेष गरी मेरो आमा बाबालाई, मम्मी हुनुहुन्न, एकदम धेरै सम्झना, अनि बाबालाई पनि धेरै सम्झना, सबै घर परिवारलाई।
भोइसमा स्वागत छ। अब हामी ब्याटलमा भेट्छौँ है त।
हुन्छ त।
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाले,
फेरि जाओस् त त्यस्तै टोनमा।
ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाले।
बुढेसकालमा त्यो हो, बुढेसकालमा यसरी नै पलेटी कसेर अब होइन गाउन त पहिला धेरै गाएँ भन्दै यस्तै गाउँछ होला होइन। यो ठ्याक्क मैले बुढेसकालको मेलिनँ। सुरुमा चाहिँ मैले सोचेको थिएन कि उहाँसँग घुम्छु भनेर, मलाई ठिकै लागिरहेको थियो। तर बिचमा गएर अन्तरामा एक दुईवटा यति मिहिनेत गरेर गाउँ राम्रो कामहरू गर्नुभयो। त्यस हिसाबमा चाहिँ ओहो यो ट्यालेन्टलाई त केही नयाँ केही बनाएर निकाल्न सकिन्छ कि, एक्सपेरिमेन्ट गरेर नयाँ नयाँ केही श्रोताहरूलाई नयाँ टेस्टमा निकाल्न सक्ने ठाउँ भेट्यो भने चाहिँ म त्यस्तो ट्यालेन्ट पनि छानिरहेको छु। त्यस हिसाबमा मैले घुमेको हो। हेरौँ म ब्याटलमा केही नयाँ दिन सक्छु कि, I'll try.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver. Co-sponsored by Bambino Soup. Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner. Supported by
मञ्चमा उभिएका हरेक स्वरहरूले हाम्रो मुटुको तार छुन सफल भएको हुन्छ। यदि यहाँहरूलाई पनि कसैको आवाजले आकर्षित बनाएको छ भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया भने चाहिँ दिन नभुल्नुहोला। Welcome back. यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver. लागौँ आजको अर्को प्रस्तुतितर्फ।
नमस्ते, मेरो नाम छिरिङ डोल्मा शेर्पा, मेरो घर चाहिँ सोलुखुम्बु, हालै चाहिँ म कपनमा बस्छु। खासमा हाम्रो फ्यामिलीमा चाहिँ चारजना हुनुपर्ने, बट मेरो पापा हुनुहुन्न, पापाको चाहिँ मर्डर भएको हो। 10 or 9 years थिएँ त्यो बेला, त्यो चाहिँ पापाको गन सुट भएको हो। बाबालाई चाहिँ बाबाको त्यस्तो भएपछि चाहिँ चेन्जेस आयो अलिकति।
धेरै गाह्रो भयो, अरूको भाडा तिर्नु यताउता,
मम्मीले एक्लै कमाउन अलिकति सङ्घर्ष गर्नुभयो, गाह्रो भएको थियो। अब कस्तो आफूले केही गर्न सक्छु कि, केही हेल्प गर्न सक्छु कि भन्ने टाइपको फिलिङ्स हुन्थ्यो मम्मीलाई त्यस्तो देख्दाखेरि। अनि त्यसैले पनि म सानै एजबाट काम गर्न थालेँ। लाइक म 9 क्लासमै हुँदाखेरि पनि म वेटरको जब गर्थेँ। पार्टीहरू बिहेहरूको ओकेजनमा पर डेको हिसाबले 300 रुपिस मात्रै दिन्थ्यो, त्यसमा पनि गएर म वेटरको काम गर्थेँ। हामी जस्तो यङ यङ जेनेरेसनको मान्छेहरूले चाहिँ अब आफ्नो लाइफ लिभ गर्न पाएको छ नि त, पापा मम्मी भएर उनीहरूलाई सबै कुरा पुऱ्याइदिएको छ, ताकि बाहिरतिर घुम्न जान पायो, साथीहरूसँग खेल्न पायो। मैले चाहिँ कसरी कमाउने भन्ने सोचमा बढी गयो कि मेरो दिमाग चाहिँ।
यस्तै गीत सङ्गीतहरू यताउता हात हालेर त्यसमा गर्दा गर्दै उसले नै फेरि घरको अहिलेसम्म छक टार्ने यताउता सबै उसले गरेको हो।
नाइट क्लब पबहरूमा गीत गाउँछु, इभेन्ट्सहरूमा पनि गीत गाउँछु।
7-8 बजी गएर अनि 1-2 बजीतिर फर्किन्छ ड्युटी, उसको ड्युटी।
मैले जे गरे पनि विश्वास गर्नुहुन्छ, यसले नराम्रो काम गर्दैन, राम्रै बाटो लाग्छ भनेर।
डर लाग्छ नि मनमा, अब बाटो टाढा छ।
बाबा भएको भए अलि दुनियाँ फरक हुन्थ्यो जस्तो लाग्थ्यो। भोइस अफ नेपालमा आएको छु, हेरौँ मेरो यात्रा कहाँसम्म पुग्छ।
चारवटा चेयर टर्न भयो भने कुन टिममा जाने सोच बनाएर आउनुभएको छ?
मलाई coach Raju, I think.
Team राजुमा जानुहुन्छ।
हजुर।
ल let's go.
Okay, अब फेरि अर्को एउटा एनर्जेटिक ट्यालेन्टको चाहिँ हामी खोजीमा छौँ, अझै हामीलाई जुरुक जुरुक पार्नु होस् होइन, त्यही
ओके
अलि अल्छी लागेको नाच्ने गीतहरू आयो,
हजुर,
अलिकति
नाच्ने गीतहरू आयो भने कस्तो नाच्नु हुन्थ्यो भन्ने भएको क्या।
नाच्ने गीत नाच्ने हो, डान्सै हान्ने हो, सुन्नै छोडेर फेरि डान्स मात्रै हान्यो नि त।
हानौ न, जस्तो गाए पनि के भने तर डान्सिङ अलिक यसो टाइपको।
होइन, मतलब सुन्न नि मजा आओस् र अलिकति जागरुक पनि हुन सकौँ।
एउटा डान्स त कोच खेमको जानै पर्छ जस्तो लागिरहेछ। कुन दिन हामी डान्स हेर्छौँ है, किनभने टिभीमा त खुब डान्स हेरेको नि त कोच खेमको, यहाँ चाहिँ त्यो डान्स चाहिँ यहाँ चाहियो है।
यो ट्यालेन्ट पछाडि हामी एउटा
हेरौँ है त।
आयो भाइबिङ।
हो जाने भएछ ए माया अब धेरै नसताऊ, हो तिम्रो त चालो देखेर आज भुरभुरी लाग्यो नि हो। अब जाने भएछ ए माया अब धेरै नसताऊ, हो तिम्रो त चालो देखेर आज भुरभुरी लाग्यो नि हो। कपाल उडाइ फर्किन हेर मलाई, भरे भएका लान्छु डोलीमा चढाई।
केटी हुनुपर्छ, केटी है।
फुलेको फुल उहिलेर जान्छ गुण मेरो जान्दैन, दिएको छैन हराई जाला यो तन जान्दैन। फुलेको फुल उहिलेर जान्छ गुण मेरो जान्दैन, दिएको छैनौ हराई जाला यो तन जान्दैन। अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त हेराइ मुटुमा लाग्यो सकिन धाम्न नि। अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त चालो देखेर आज फुरफुरी लाग्यो नि हो। कुमारी जननी ए हो, कुमारी जननी देवी ए मुन्त र भैरव ए जननी। कुमारी जननी ए हो, कुमारी जननी देवी तत मत तन मन तन कायो ए कुमारी। अब जाने भो जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज भुरभुरी लाग्यो नि हो।
ए नघुमाऊ नघुमाऊ नघुम्नु नघुम्नु नघुमाऊ।
अब जाने भए जाऊ ए माया अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हो।
Thank you, thank you so much. Thank you. Thank you, thank you so much.
चारवटै चेयर घुम्यो। Happy happy.
गीत अझै बाँकी छ कि जस्तो लाग्यो। हामी त नाच्नलाई रेडी भएको थियौँ है, गीत अझै बाँकी छ कि जस्तो लाग्यो, सकि पो हाल्यो। एनिवेज केही छैन। नमस्ते,
नमस्ते।
तपाईँको नाम?
छिरिङ डोल्मा शेर्पा।
टासिडेले।
ल कहाँबाट आउनुभयो नि?
टासिडेले। मेरो घर चाहिँ सोलुखुम्बु अनि म हालै चाहिँ कपनमा बस्छु।
ओके, खुम्बु भने चाहिँ लुक्लाभन्दा माथि कि
ए
हजुर हजुर, लुक्लाभन्दा माथि, त्यसपछि चाहिँ ऊ आउँछ नाम्ची, फाक्दिङमा हो म।
ए फाक्दिङमा तपाईँको? हामी अस्ति भर्खर गएको थियो है,
हजुर हजुर।
सँगै जानुभएको थियो?
सँगै त होइन, हामी अस्ति भर्खर नाम्चीमा के अरे मे 29मा गएको थियो।
ए ए
सो त्यही बाटो हिँडेर गएको हुनाले भनेको।
ए म चाहिँ सँगै सोज थियो कि भनेर नि,
एभरेस्ट जाने बाटो पनि त्यही हो। तर how come I didn't see you रे क्या?
सँगै प्रोग्राम त होइन नि।
गए त राम्रै
सँगै सोज होला भनेर नि।
हो र।
हुन्थ्यो नि, म यतै जबरजस्ती ल्याउँथेँ नि।
ए
ओके, छिरिङ भन्नुभयो नि, ल छिरिङ,
हजुर।
यतै जाने हुन् कि भनेर डर मान्न पर्ने।
के हो यार, बोल्नै नदिने के हो?
छिरिङ,
बोलौँ बोलौँ प्लिज।
हजुर।
तपाईँ जस्तो ट्यालेन्ट मेरो टिममा एकदमै खाँचो छ है।
हजुर।
तपाईँको त्यो स्टाइल के गाउने स्टाइल एकदमै राम्रो लाग्यो। तपाईँले ठाउँ ठाउँमा ब्रेक गरिरहनु भएको थियो, ठाउँ ठाउँमा हल्का नोटहरू फल्सेटो नोट टक्क छोएर आउने खालको त्यो नोटहरू लगाइरहनु भएको थियो होइन, त्यो पार्ट एकदमै राम्रो लाग्यो। र कुमार सागरले एउटा मेलले गाउनुभएको गीतलाई चाहिँ तपाईँ एज अ फिमेल कस्तो मजाले दर्शाउनु भयो, पर्फर्म गर्नुभयो। फिमेल भोकलमा पनि एकदमै सुट हुँदो रहेछ यो गीत भनेर चाहिँ तपाईँले प्रुभ गर्नुभयो है।
Thank you, thank you so much.
so Chhiring एकदमै मिठो 100% राम्रो पर्फर्म गर्नुभयो, मिठो गाउनुभयो। हजुरलाई धेरै धेरै बधाई छ। चारैजना कोचेस हामी घुमेको छौँ, सो धेरै धेरै बधाई छ तपाईँलाई है।
Thank you, thank you, thank you so much.
हस्, thank you.
Chhiring, सबैभन्दा मलाई मन परेको एउटा युनिक लाग्यो चाहिँ तपाईँले बोलेको जसरी एउटा त्यो एउटा आफ्नो एउटा स्वाग थियो, that was really nice अनि that really grab my attention अनि मलाई एकदमै मन पर्यो।
Thank you.
त्यही भएर अब बधाई छ तपाईँलाई। चारवटा चेयर घुमेँ, म मात्र घुमेँ भन्ठानेको, एकाएक एकाएक घुमेँ, सब लोभ गरिहाल्यो क्या है। तर जति लोभ गरे पनि त्यतातिर नसुन्ने, यतातिर आउने। हस्। सो
हेलो, नमस्ते।
हजुर, नमस्ते सर, नमस्ते।
मिठो गाउनुभयो। मैले सोचिरहेको थिएँ कि अझै सानो मान्छेले, तपाईँभन्दा पनि सानो मान्छेले गाइरहेको होला। हुन त तपाईँ पनि सानै होला, तर तपाईँभन्दा पनि सानो मान्छेले गाएको तपाईँको आवाज चाहिँ एक खालको क्युटनेस, क्युटी आवाज आइरहेको थियो क्या, अलिक बच्चा आवाज आइरहेको थियो, अझै तपाईँभन्दा कम एजको आवाज आइरहेको थियो अनि मिठोसँगले गाइरहनु भएको थियो। मजा आयो। मैले त यता फर्केर पनि एकदमै इन्जोय गरेँ। अब कस्तो हुन्छ भने यसमा चाहिँ अब तामाङ शेर्पा आयो भने कोच राजु छानिहाल्ने प्रायः चलन छ क्या यहाँ चाहिँ। धेरै भएर यो गीत फुरफुरी भने जस्तै मलाई पनि फुरफुर गर्न चाहिँ मन लागेन, तर तपाईँ मेरोमा आउनुभयो भने एकदम न्यानो स्वागत छ। म राम्रोसँग कोचिङ गर्छु, राम्रो सिकाउँछु, राम्रो गीत दिन्छु। I want you.
Thank you, thank you so much.
र म पनि त्यही लाइनमै हो है, र एकदमै राम्रो गाउनुभयो। अब सबै कोचहरू घुम्नु भएको छ, यतिको राम्रो ट्यालेन्टलाई आफ्नो टिममा आइदियो हुन्थ्यो भन्ने त हुन्छ नै। त्यही पनि म एकदमै कोसिस चाहिँ गर्नेछु है। ल, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। यो त हाम्रो कुमारजीले गाउनुभएको गीत हो र यो गीतको अगाडि धुन आउने बित्तिकै प्रायः कुमारजीलाई सम्झिन्छु र जसरी उहाँले गाउनुभएको थियो त्यसको ठ्याक्कै डिफ्रेन्ट एउटा चाहिँ त्यो लेडिज भर्जनमा पनि यो सुन्न पाइयो र एकदम मिठो लाग्यो, राम्रो लाग्यो है, एकदमै आकर्षक छ
Thank you, thank you so much.
छिरिङजी,
तपाईँको आवाज।
हजुर,
हजुरले नर्मली गाइराख्ने जनर चाहिँ कुन पर्छ?
मेरो पपै हो, अरू पनि गाउँछु मैले।
पप रकमै? भनेपछि अरू जनरको गीतहरू ट्राई गर्नु भएको छैन?
छ गाउँछु म, मोस्टली चाहिँ पपै गाउँछु।
छ है, ओके। ओके, तपाईँ मेरो टिममा आउनुभयो भने तपाईँले जुन गीत भन्नुहुन्छ, जुन खालको गीत मलाई चाहियो भन्नुहुन्छ, त्यही म गीत गाउँछु है। त्यही भएर तपाईँलाई म तपाईँको चोइस म एकदमै मजाले गर्न सक्छु। त्यसैले मेलिना टिममा आउनुभयो भने चाहिँ त्यो सक्षम छ है ल।
मेलिना,
है छिरिङ, I love
हजुर,
अनि अर्को कुरा पनि यस्तो छ कि नानी,
Solukhumbu.
I'm here.
फेरि
फेरि कप्पन नजिक पनि है हामी, म गोकर्णेश्वर, तपाईँ कप्पन, नजिक नजिक पनि पर्छ यताउति होइन।
सुन्नु न, फेरि अरूले जस्तै हजुरले पनि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुराहरू सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ अहिले चाहिँ होइन। सिजन 6मा त्यस्तै गर्नु भएको थियो केही साथीहरूले भनौँ न, उहाँ त लोकगीतको मान्छे हो अथवा लोक जनराको मान्छे हो, मतलबै नगरे जस्तो गर्नुभएको थियो। त्यही भएर हजुरले त्यसो नगर्सेला, मैले पनि अलिअलि जानेको छु, जानेको कुराहरू आदान प्रदान गरौँला र सजिलो पनि छ। म मेरो टिममा चाहिँ मैले त्यति धेरै तपाईँहरूलाई चाहिँ गाह्रो बनाउँदिनँ, राम्रोसँग हजुरकै अनुसार चल्ने हो म चाहिँ, मेरो अनुसार हजुर चल्ने होइन, म हजुरकै अनुसार हजुरलाई जस्तो गीतहरू सुहाउँछ, मलाई खेमजी यसरी जान मन छ भनेर म त्यसरी
सेम कुरा त नभन्नुहोस् न हौ, मैले अलरेडी भनिसकेको कुरा त।
ए भाइ, कति यही कुरा भन्छौ?
जान म सक्छु है। अनि फेरि मान्छेले पताउँदैनन्, त्यो भएर पनि मलाई अलिक गाह्रो चाहिँ छ, अलिक बढी मैले मिहिनेत गर्नुपर्छ। यहाँभरिमा सबभन्दा मिहिनेत गर्ने मैले हो, त्यो भएको भएर अलिक गाह्रो नै मलाई छ।
होइन, यता हो धेरै।
अब नबोलम आउँदैनन्, बोलम अब धेरै बोल्यो कि भन्ने हो कि, त्यो हिसाबले पनि हजुरले पनि अब अलिक सफा मन राखेर यता अब यहाँ थुप्रै हुनुहुन्छ हेर्नुहोस्।
जेउजेकोतिर आउने।
ओके, म गीत गाएरै ओके डिसाइड गर्नु।
हुन्छ हुन्छ, हस्।
चारवटै चेयर टर्न भएको छ, कसको टिममा जाला जस्तो लाग्छ
राजुकोमा जान्छ होला।
तपाईँको विचारमा? हेरौँ है त।
धत्तेरिका सैलेरीमै धत्तेरिका सैलेरीमै मलाई पल्ला रिसाइनले म त ढले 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 म त ढले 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 म त ढले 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 म त ढले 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 ढले।
म त ढले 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 ढले। होइन के भइरहेछ यहाँ? त्यही त मैले के भन्ने गरेको थिएँ अरे, यो शिर देशको लागि, दर्शकको लागि अनि यस्तो ट्यालेन्टको लागि सधैँभरि झुक्छ है।
Thank you, thank you so much, thank you.
आउनु आउनु एकचोटि आउनुहुन्छ। जो जो एकदम हाँसेरै आशीर्वाद दिनुपर्छ है।
नो अह अह हुँदैन।
जो जो कोच मेलिना, कोच प्रमोद प्लिज है।
हजुर हुन्छ हुन्छ भइहाल्छ नि।
Thank you, ल ब्लेस you, राम्रो होस्।
Thank you so much.
आया
कस्तो राम्रो अवे नो, कति राम्रो गाउनुभएको, अल the very बेस्ट है त।
हे
ल हाई फाइभ।
साँच्ची भन्नु होइन, साँच्ची भन्नु यो रेकर्ड हुँदैछ। छिरिङले गीत गाउँछु भन्दा होइन, यो थिचियो है, यहाँ थिचियो क्या, एकछिन फर्काइदिनुहोस् त।
फर्काइदिनु त, थिची पठाउनु भयो।
ए यो थिचिएको है, यो केही पनि होइन।
भन्छु भन्छु,
खालि मलाई ब्लक गर्नु मन लाग्दो रहेछ मान्छेहरूलाई, अन्जानमा पनि मलाई नै थिच्ने।
छिरिङ एकछिन ल, छिरिङले गीत गाउँछु भन्दा कोच खेमले मेरोमा आउँछु जस्तो लागेको थियो कि थिएन? ल ए हो,
म एकदम सरप्राइज नै हो। जसकोमा पनि जान सक्नुहुन्छ भन्ने गेस थिएँ म।
ल अल the best, राम्रो गर्नुहोस्।
Thank you thank you thank you thank you नाना, thank you.
ल ल,
को को आउनु भएको छ, को को आउनु भएको छ फ्यामिली? ल म उहीँ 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 पुग्छु है त। अडियन्स यो हल्ला चाहिँ रहिरहोस् है। ओहो नमस्ते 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 नमस्ते। आमा चाहिँ
चुम्बक त कोच खेममा पो छ कि क्या हो?
मैले त गीत गाउँछु भन्दा पर्खाइमा आउँछ जस्तो लागिरहेको थियो, कसम टु बी अनेस्ट।
मलाई पनि त्यस्तै लागिरहेको थियो,
त आउँछ कि जस्तो फिल भइरहेको थियो मलाई।
होइन नि, गीत गाउँछु भन्ने यत्तिकै मलाई यता लाग्यो जस्तो लागेको थियो।
मलाई यतै आउँछ जस्तो लागिरहेको थियो।
thank you है, thank you thank you.
coach खेम यहाँ हुँदा नै म सोधिहालेँ है, अघि भर्खर हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
A
मलाई जुन कुराले उहाँले एप्रोच गर्नुभयो नि त, अनि मेरोमा यस्तो यस्तो के के भन्नु भइरहेको थियो, बट I know सबैजना कोचहरू यत्तिकै हुनुहुन्न होइन, they deserve this सबैजना, लाइक मलाई धेरै भन्न आएन, बट त्यही हो।
thank you नाना, thank you thank you thank you.
Thank you so much, thank you.
यो विश्वासलाई म तोड्ने छैन है नानी। Thank you आमा, हस् हस् हस्।
दादालाई मैले
Thank you thank you audience. जाउँ घुमाउँ डाक्टर साहब, सकाउँ। आहा,
चुम्बक चाहिँ खत्रै छ जस्तो छ है तपाईँमा,
यो मेरो सौभाग्य हो,
होइन? चुम्बकले तानिरहेको
सौभाग्य नै हो कि खासमा चाहिँ। उहाँले बार बार प्रमोसनलाई नै हेरिराख्नु भएको थियो, जोजोलाई नै हेरिराख्नु भएको थियो। यहाँ आफ्नो भेगलाई मात्रै हेरिँदैन भन्ने प्रुभ गर्यो नानीले, आफ्नो समुदायलाई मात्रै हेरिँदैन भन्ने प्रुभ गर्यो होइन। अनि आफ्नो क्षेत्रको लागि मात्रै हेरिन्छ र आफ्नो आफ्नो मान्छेलाई हेरिन्छ भन्ने, हेरिन्न भन्ने कुरा चाहिँ प्रुभ गर्यो एउटा त्यो।
होइन? त्यस्तो प्रुफ त अरू धेरैले गर्नु भएको छ।
Thank you thank you. मेरो भाग्यले दिए, भगवान्ले दिए, म के लाग्दो
यसको एन्सर मसँग थियो, दोहोरीमा भनिदिउँ।
के थियो भन्नु न, भन्नु त।
हे साइनो कसौ त्यो पहिलो भेटैले ट्यालेन्ट तान्छौ यो ठुलो पेटैले।
त्यो पेटभित्र चुम्बक छ है।
यसो भन्दा यति मन रुँदैन, अब डाहा गरेर हुँदैन है। Thank you.
नमस्ते, मेरो नाम कर्साङ शेर्पा, मेरो घर चाहिँ रामेछाप, हाल चाहिँ अहिले काठमाडौँ बस्छु। म चाहिँ यहाँ अहिले मम्मी, फुपू, बहिनी, भाइ बहिनीहरूसँग बस्छु। म्युजिक चाहिँ सिकाएको छैन मैले अहिलेसम्म। म्युजिक बाबाले नै गाउनुहुन्छ, मम्मीले नै गाउनुहुन्छ अनि बहिनीले नै गाउनुहुन्छ। अब मेरो मम्मी र म चाहिँ अलि राम्रोसँग क्लोजली जहिले पनि बोलिरहेको हुन्छौँ अनि एकअर्कामा कहिलेकाहीँ सँगै बसेर गीत पनि गाइन्छ।
उसलाई एकदम गीत गाउने एकदम धेरै इच्छा छ। अनि पेन्टिङहरूमा पनि एकदम राम्रो छ, त्यो पेन्टिङ गर्ने, ड्रइङहरू गर्ने एकदम राम्रो गर्छ उसले। घरमा नि कति बनाएको छ।
मेरो म्युजिक बाहेक चाहिँ ड्रइङमा पनि हल्का रुचि छ अनि फ्री टाइममा म गिटार बजाएर गीत पनि गाइरहेको हुन्छु।
अनि पुरानो ठाउँ चाहिँ के कारणले छोडेर अहिले काठमाडौँ
पुरानो चाहिँ अब उनीहरूको पढाइ अब बाह्र गाउँमै पढेको, अहिले चाहिँ यता आएर बसेको।
उसको मम्मी चाहिँ लास्टै बिमारी थियो।
उहाँ तपाईँ चाहिँ बिरामी हुनुभएको थियो?
हजुर, धेरै बिमारी।
के को बिरामी?
ऊ चाहिँ पाठेघरको बिमारी।
मलाई पाठेघरको क्यान्सर भएको,
अहिले सब ठिक छ?
अहिले त ठिकै छ।
अहिले भएको छैन अहिले।
मतलब काठमाडौँ आउनुको कारण त्यो ट्रिटमेन्ट पनि भयो।
हजुर, ट्रिटमेन्ट।
हजुर हजुर।
अब उहाँ स्टेजमा जाँदै हुनुहुन्छ, के भनेर पठाउनुहुन्छ ल?
भोइस अफ नेपालमा जानु पुगेको छ। ऊ अब धेरै त्यो गीत गाएर एकदम उसको मनको इच्छा पुरा भएर एकदम राम्रो गाएर आओस् भन्न चाहन्छु।
So all the best.
Thank you sir.
गाजलु टिका लगाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी। माझलु टिका लगाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी। साथी सङ्गीसँग छली लुकेर आउनु, मनमा भएका कुरा सबै मलाई सुनाउनु। लाजले जवानी खोला छैन फर्किएला।
आहा, कोच राजु जस्तै स्वर।
ला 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 ला। गाजलु टिका लगाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी।
भोकल चाहिँ युनिक छ है, सुनिरहेको भन्दा फरक लाग्यो है, फरक चाहिँ।
लुकेर मात्रै हेरी मन बुझाउने ठाउँ हुन्न, मायाको कुरा नगरे। लुकेर मात्रै हेरी मन बुझाउने ठाउँ हुन्न, मायाको कुरा नगरे। आफ्नो कुरा आफ्नै मनमा गाँठो पारी राखिदिए, आँखैको भाकै बुझिन्न। बरु आऊ मनको कुरा चाँडै पोखाऊ, तिम्रो मेरो बिचको दूरी मायाले घटाऊ। ला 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 ला।
Thank you. चारवटै घुम्यो तपाईँले गेस गरे जस्तै। पहिलो गेस त मिल्यो, फोर चेयर टर्न।
हजुर,
अब हेर्नु छ
कहाँबाट आउनुभयो कान्छु? नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते म्याम, मेरो घर चाहिँ रामेछाप, म अहिले चाहिँ काठमाडौँ बस्छु।
तपाईँको नाम?
मेरो नाम चाहिँ कर्साङ शेर्पा। हजुर,
त्यसो भए त टासी डेलेक, टासी डेलेक।
आङ्करसाङ
टासी डेलेक, टासी डेलेक म्याम।
ओके, कर्स्याङको एज चाहिँ कति भयो नि?
मेरो 22।
22, सानो हुनुहुँदो रहेछ है। ओके, तर गीत चाहिँ एकदमै मिठो मच्योर्ड गाउनुभयो तपाईँले, मच्योर्ड स्वर है।
Thank you so much ma'am.
त्यो कतै कतै एडलिपमा त मलाई त कोच राजु जस्तै सुने हौ मैले त, कोच राजुको जस्तो फ्लेभर क्या त्यो आलापहरूमा चाहिँ, त्यो ठाउँहरूमा चाहिँ।
जो
अनि एकदम मजाले आनन्दले गाउनुभयो। तपाईँको आवाजको टोन पनि मिठो रहेछ, सुदिङ सफ्ट टाइपको चाहिँ रहेछ। अनि मजा लाग्यो तपाईँले गाउनुभएको सुन्दाखेरि, मन्त्रमुग्ध भइरहेको थिएँ। अनि लास्टमा घुमिहालेँ, घुम्न बाध्य बनाउनु भयो तपाईँले। अब सबैजना कोचेस घुमिसकेका छौँ, सो तपाईँलाई welcome छ है त ल।
Thank you ma'am.
हस्, thank you.
Karsang नमस्ते।
हजुर सर, नमस्ते।
तपाईँले मेरै गीत गाउनुभयो है, यो मेरो गीत हो।
ए जोजोकै गीत हो यो।
अनि यसको यो चाहिँ अब धेरै पहिला रेकर्ड गरेको, अब 22 वर्ष भनौँ न, तपाईँको उमेरभन्दा पनि धेरै अगाडिको गीत हो यो।
ए हो, हो त, हो हो,
98मा हामीले रेकर्ड गरेको। अनि यसको हाम्रो सङ्गीतकार अनि रचनाकार चाहिँ हाम्रो दिपेश प्रधानज्यू हुनुहुन्छ। साइनोले चाहिँ उहाँ मेरो फुफाजु पर्छ, तर त्यतिखेर चाहिँ फुफाजु हुनुहुन्थेन, पछि फुफाजु भयो। उहाँ पनि एउटा कुशल गायक, कुशल सङ्गीतकार, गिटारिस्ट, एरेन्जर, अब राइटर सबै हो। He is a multi talented person. र बाबुले यो गीत गाउनु भएर चाहिँ मैले एउटा यो मौका फेरि जुर्यो मलाई उहाँलाई धन्यवाद भन्ने, किनभने मेरो म्युजिकल करियरमा उहाँको ठुलो हात छ। गीत उहाँको कम्पोजमा मैले थुप्रै गीतहरू गाएको छु एन्ड र मैले गाएको गीतमध्येमा यो एउटा वान अफ the best गीत पनि हो। अनि त्यसले गर्दाखेरि उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँले यो गीत चाहिँ एकदमै मिठो गाउनुभयो, मलाई एकदमै खुसी लाग्यो बाबु।
बाबु
Thank you, thank you Karsang.
साह्रै सर्ट Story पो रहेछ त, कति सर्ट स्टोरी।
बाबु एकछिन बस्नुभयो, बस्यो एकछिन।
एकछिन बस।
No see,
आधी भर्खर सकियो, अब आधी आउनु बाँकी छ, एकछिन बसौँ।
छ अझै बाँकी छ, यहाँ आएर बस्नु है बाबु, यहाँ आएर बस्नु। होइन बोल्दै हुनुहुन्छ जोजो।
ल म गाइदिउँ त अलिकति। ल कर्साङ, म त्यहीँ आउँछु, त्यहीँ गाउने,
त्यो बोलेको चाहिँ अब
यता हो, यहाँ बसेर गाउने। साथीहरू ल टच दिले, ल राम्रो गर। अनि जोजोकोमै आउने गीत सुनाउँछु पहिला। ओके दिपेश दाई, यो गीत तपाईँलाई यो मुटुदेखि त्यो मुटुसम्म। अनि thank you so much for giving me this beautiful composition of yours. अनि म सदैव तपाईँको ऋणी रहनेछु। यो मिठो गीत, यो मात्रै होइन, मैले थुप्रै उहाँको मिठो मिठो गीतहरू गाएको छु, but this is one of my favourite as well. अनि सबैजना आउँछ तर मजाले गाउँदैन थियो, कारसाङले यस्तो राम्रो गाइदियो, त्यही भएर म पनि खुसी, दिल खुस। ल कारसाङ, यो गीत चाहिँ दिपेश दाई र तिम्रो लागि है त। मैले पनि सपनीमा नदेखेको होइन, मुटु बीच तिमी नभए, यही गाउँ यही ठाउँ यही फुल दो बाटोको मायाको साक्षी भए। बरु आउँछु मनको कुरा तिमीलाई पोखाउँछु, तिम्रो मेरो बिचको दूरी मायाले घटाउँछु। ला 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 ला, कालो केशभरि लाली गुराँस लगाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी।
सङ्गीसँग छली लुकेर आउनु, मनमा भएका कुरा सबै मलाई सुनाउनु।
लाजले जवानी खोला झैन फर्किएला। ला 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 गाजलु टिका लगाइदेऊ तिमी, म आउने
बाटो कुरी बसिदेऊ तिमी।
साथी सङ्गीसँग छली लुकेर आउनु, मनमा भएका कुरा सबै मलाई सुनाउनु। लाजले जवानी खोला झैन फर्किएला। ला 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 ला। Thank you, thank you so much. ल कर्साङ, अब गीत मैले सुनाएँ, यता यता उहाँहरूले गफ दिनुहुन्छ है, मेरोमा खुरु खुरु आउने हस्। अनि मैले जस्तै फेरि अर्को गीत, यस्तो गीत मलाई पनि बनाउन आउँछ अहिले त, पहिला पहिला आउँदैन थियो, दाइले दिनु भइहाल्यो, राम्रो भयो है। योपालि चाहिँ अब जोजोकोमा आउने हस्, धेरै नसोचिकन है त। ल
Hello hello Karsang,
thank you. आया
नमस्ते sir.
नमस्ते, तपाईँलाई कङ्ग्रेचुलेसन होइन।
आया
Thank you so much sir.
अब यो चारवटा चेयर घुमाउनु भयो, मिठो गाउनुभयो अनि जोजोकै गीत गाउनुभयो। अब जोजोको गीत त गाइ नै हाल्नुभयो, उहाँलाई त खुसी बनाइहाल्नुभयो। अब हामी कहाँ आउँदा पो तपाईँलाई अलिक फरक हुन्छ होइन।
आशा, अर्को कुरा पनि सुन्ने। अनि यो गीत रेकर्डिङ गर्ने बेला चाहिँ
हुन्छ हुन्छ, हामी चुप आए, चुप ल ल ल बोलो बोलो
अर्को কথা है, खेम सुत न हो, सुत एकछिन, एक निदाउनु
ल प्लिज आउँछ न,
एउटा सिरानी
यार।
हामी सुन्दैछौँ, ल सुन्दैछौँ।
पनि मगाउने हो कि?
होइन के, मैले मेरो माया पिरतीको कुरा सुनाउन खोजेको, नसुन्ने रहेछ होस्। होइन यस्तो क्या, अब त्यतिखेर आफू अब ठिटा मान्छे होइन, कार्साङ भन्दा पनि सानो थिएँ म होइन।
कासँग अझै सुन्न मन छ। भाइ भाइको कार्साङ ल
हजुर sir.
के अरे चाहिँ
भाइ तिमीले मेरो कुरै सुनेनौ क्या, अब होस् पछाडि सुनाउँछु।
कार्साङ ल हजुरलाई फर्स्ट अफ अल बधाई छ है, चारजना कोचहरू घुम्नु भएको छ र मिठो गीत तपाईँको यो तपाईँको सफ्ट आवाज मिश्रित हुँदा झनै राम्रो सुनियो।
Thank you so much sir. Thank you.
अब हजुरलाई त्यसको लागि पनि शुभकामना छ। मिठो आवाज छ, त्यो मिठो आवाजलाई अझै सुरिलो अझै चाहिँ केही मैले गर्न सक्छु
Thank you sir.
कार्साङ हाँस न।
जस्तो लागेको छ। त्यही भएर तपाईँ मेरो टिममा आउनुभयो भने म अझै खुसी हुने थिएँ। बाँकी अब सबै कुरा हामीले भएन हुँदैन, अब हजुरको डिसिजनमा केही होला है। त्यही हो, ल हजुरलाई शुभकामना छ। ल
Thank you so much sir.
कार्साङले एकदमै सोचेर एकदमै कहाँ जाँदा बेस्ट हुन्छ होइन, त्यहाँ आउनु होला।
जो जो
अब टिम प्रमोद पनि I want you होइन, तपाईँलाई पनि मेरो
कार्साङ I want you.
जो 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 तपाईँ एकदमै इम्पोर्टेन्ट थियो भने त भन्दा हुन्छ, के कुरा हो?
होइन इम्पोर्टेन्टै कुरा भन्नु लागेको थियो, तर अब होस् नभन्नु।
होइन हुन्छ भन्नुहोस् न, केही छैन।
होइन त्यतिखेर अब आफ्नो पनि भर्खर भर्खर लभ परेको है।
त्यही भएर उहाँको लागि बाबुलाई यहाँ यता बस्नु भनेको के
ए भाइ तिमीले मेरो माया प्रीतिको कुरै सुनेनौ, अब that's it.
ए भगवान्,
अब मैले कहिले पनि सुनाउँदैन थिएँ, आज सुनाउनु लागेको थिएँ, तिमीले सुनेनौ, that's it.
दादा, होइन सुन्ने के, सुन्ने
अब बिर्को लाग्यो, हुँदैन अब।
तपाईँ
सुन्ने दादा सुन्ने प्लिज,
जो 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 तपाईँसँग 5 सेकेन्ड टाइम छ, स्टार्ट गरिहाल्नु।
यता यता होइन, यता भाइ यता आउँछ होइन, अब होस् नगर्ने, I give up.
ए भगवान्,
दादा सुन्ने के, सुन्ने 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 है, सुन्ने कि सुन्ने नसुन्ने?
सुरु गर्नुहोस् न।
न होइन अब भयो, नसुन्ने नसुनाउने
सुन्ने सुन्ने।
यति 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 गरेर सुनाउनु भन्दा त बरु डाडुमा पानी ततारै मर्नु राम्रो हो।
हो।
यति यति गरेर त कहाँ सुनाउनु, यत्रो अब्सट्याकल गरेर कहाँ सुनाउँछ त्यस्तो स्टोरी।
त्यही त, कहाँ सुनाउनु होइन, त्यही त होइन, मैले त्यही भएर अब नसुनाउने।
म भए त म सुनाउँदिनँ।
अघि मैले अप्सन दिएँ, अब सुन्न गरेन, ठिकै छ।
Okay Karsang, Karsang, come on come on come on, choose the team.
Karsang खबर खोइ जो जो भनेको खोइ यार,
कर्साङ, म त होपलेस भइसकेको छु।
बिचरा कार्साङ।
अब जो जसले त्यति राम्रो गीत सुनाइदिनु भयो होइन, अनि म चाहिँ होपलेसै भएँ के, के गर्नु गर्नु।
यहाँहरू चारैजना जजलाई एकदम रेस्पेक्ट गर्छु, एकदम
छे छे
यहाँहरू चारैजना कोचलाई एकदम रेस्पेक्ट गर्छु म।
त्यसो भन्दै म चाहिँ एकजना टिममा जानुपर्ने भएकाले, एकजना मात्रै छान्नुपर्ने भएकाले म चाहिँ राजु सरकोमा जान चाहन्छु।
त्यो
अब यस्तो क्या, जो जो
अब चाहिँ सुन्ने है जो
सोचे जस्तो गर्ने चाहिँ
जो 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 जो
हजुर हजुर,
बहाना मात्रै हो क्या।
अब तपाईँले कथा सुनाउनु कि पुराण सुनाउनु कि होइन, उसलाई लगेर अहिलेसम्मको जीवन कहानी, प्रेम कथाहरू सबै सुनाउनु मिल्छ। भाइले त्यहीँ छानिदिनु भयो होइन?
होइन मैले खास तपाईँहरूलाई सुनाउन खोजेको थिएँ तर तपाईँहरूले त्यो घुमाउनु भयो, अब हुँदैन।
होइन, म त सुन्नै खोजेको हो नि। अब तपाईँको छिमेकी नै त्यस्तै पऱ्यो त नि।
मैले पनि सुन्न खोजेको हो।
कस्तो कचकचे छिमेकी है, कस्तो कचकचे छिमेकी परेछ है हामीलाई।
छिमेकी कच
तपाईँहरू गर्छ आउने अब। ल thank you मेरो भाइ। ल सो अब चाहिँ राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ। अरू अनि पछाडि कोही आउनु भएको छ? ल त्यसो भए हामी भेट्न जाने। ए त धन्यवाद भनिहाल, thank you भन्नु।
Thank you so much everyone, thank you so much.
ल बाबु हिँड ल, अब म तिमीलाई लान्छु, दौडा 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 दौडा।
कति ज्ञानी है,
अब उता भित्र गएर फेरि सुरु हुने हो कि?
फेरि त्यहाँ पुराण पुरै पुराण हुन्छ, म थाहा भइसक्यो कि।
हेर्नुहोस्, अब मेरो प्रेम कथा त्यतिखेरबाट मम्मीसँग सुरु भयो भने त बर्बाद छ, आजको एपिसोडै जाँदैन।
वाह वाह वाह।
नमस्ते नमस्ते नमस्ते।
उहाँ स्टेज चढ्नु अगाडि मम्मीले गेस गर्नुभएको चारवटा चेयर टर्न हुन्छ, चारवटा चेयर टर्न भएपछि टिम राजुमा जान्छ, दुइटै गेस मिलाउनु भयो।
यता आउनु। ए हो र, ओहो सोच्नु भएको थियो
मैले सोचेको थिएँ, त्यो खुसी भयो, एकदम ठिक भयो अनि म एकदम खुसी छु।
है।
हजुर,
ओहो ठिक छ। अनि तिमी त के यस्तो अकमक्क भयो त, के भयो? You good? ल भन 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 के हो?
Nervous पनि थियो,
ल राम्रो गायो, राम्रो गर्नुपर्छ।
त्यति सोचेको पनि थिएन मैले चारवटा फोर चेयर टर्न हुन्छ भनेर।
ए हो ल ठिक छ, कारसँग राम्रो गर्नुहोस्। ल ठिक छ, राम्रो गर्ने, very good, I'm so happy. मलाई छान्नु भएकोमा धन्यवाद। मैले भने नि म्युजिक छँदैछ, म्युजिकलाई राम्रो गर्ने अनि पढ्नुपर्छ। हस् ल ल दिदी तपाईँलाई बधाई छ।
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
खुसी?
खुसी, धेरै खुसी।
हस् ल राइट।
हजुर हजुर।
अब जो जो भनौँ है, 1 2 3 जो जो। ल हस् है त, हुन्छ हस् ल हस्।
ल
कति ज्ञानी नि,
ए उसले मैले अहिले भन्नै पाएन, तर आँखा चिम्लेको चिम्ले गीत सकेको क्या।
चिम्लेको चिम्लेको बोल्दा पनि चिम्लिँदो रहेछ।
आज अडियन्सै छैन है।
चिम्लेको चिम्लै गीत सकेको।
गीत गाउँ ओ बिचरा कस्तो माया लाग्दो, त्यही ज्ञानी के,
लौ न त हो, जो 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 आउनुहुन्न यार, यो त आज त एपिसोड जाँदैन त सर।
अलिक ग्ल्यामर छ अरे।
उहाँ उतै हराइदिने क्या, उहाँ बोल्न थाल्नु हुँदैन।
अरे अरे सबै झुन्डिन थाल्यो होला नि। फेरि जो जो देख्न साथ चुम्बक जस्तो हुन्छ नि त मान्छेहरू, जो जो देख्न साथ चुम्बक हुन्छ क्या मान्छेहरू।
हेलो हेलो हेलो, यता पनि है
छिमेकीलाई
छिमेकी।
जो जो अब जो जो अब पछाडि भएर सुन्नुपर्छ क्या।
हजुर हेर भाइ, तिमीलाई कुरा सुनाउँछु।
चेयर टर्न भएछ हजुर प्लिज दादा। अब जति जति
अब यो अहिले अर्को एपिसोडमा सुनाउन, यहाँ
होइन होइन, अब उसलाई यस्तो अब दिइहाल्नु पऱ्यो नि त।
होइन उता डाक्टर साहबलाई केही फरक पर्दैन, सुन
अर्कोमा सुनाउन, अर्कोमा।
होइन, मैले उसलाई चाहिँ खास चाहिँ भाइ तिमी यङ छौ भनेर चाहिँ मेरो वयसको कुराहरू सुनाउन खोजेको, सुन्न चाहेन।
मजाले। अब म दिनभरि सुन्न तयार छु प्लिज।
Your loss.
म कति सुन्न चाहन्छु के दादा, म अझै सुन्न चाहन्छु के।
ए रमाइलो भयो ल,
ल जो जो बधाई छ है,
Thank you, very innocent.
राम्रो ट्यालेन्ट।
कस्तो ज्ञानी के फुच्चे।
राम्रो ट्यालेन्ट भयो, मजा आयो है। कथाहरू पनि सुन्दै सुन्दै रमाइलो गर्दै ट्यालेन्ट छान्नुभयो। अब यस्तै ट्यालेन्ट हामीले पनि पाउन सकौँ।
कारसाङ चाहिँ अब पहिला सुन्दा चाहिँ अब कस्तो छ त्यो मलाई थाहा भएन होइन। जब फर्केपछि यस्तो इनोसेन्ट सानो ठिटो केटा देख्दाखेरि मलाई पनि आफ्नो टाइमको याद आयो। मैले भने नि अब उसको आवाजमा धेरै पोटेन्सियल छ, धेरै पलिस गर्नुपर्ने छ र धेरै आशा बोकेको आवाज हो यो। त्यसले गर्दाखेरि हामी चारैजना घुम्दा पनि अब मेरोमा मेरै गीत गायो र मेरैमा आउनु भनेको मेरो लागि it's an honour, मलाई एकदमै खुसी लाग्यो। किनभने सधैँभरि एकदमै पलिस्ड खत्रै खतरा खत्रै खतरा भन्दा पनि अलिअलि र एकदम अब यङ एनर्जेटिक हुन्छ र उनीहरूलाई भोलि गएर पलिस गरेर अगाडि ल्याउँदाखेरि अझ मजा आउँछ। त्यसले गर्दाखेरि I'm very happy कि खरसाङले मलाई चुज गर्यो। खरसाङ धेरै अगाडि जाने एउटा लामो रेसको घोडा हो।
शब्द शब्द गुन्जियो सधैँ सधैँभरि यहाँ। भेट्नेछौँ हामी फेरि भोलि लिएर सङ्गीतको नयाँ कोसेली। आज थियौँ हामी ब्लाइन्ड अडिसन्सको डे 5मा। धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई, decor partner Asian Paints Apex Ultima, skin treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumeg Holidays, study abroad partner Global Reach, flooring partner Yeti Carpet, voting partner Khalti by IME, supported by INI Cinemas, Smart Darbar Worlding, Makeup and Hair Asla Maharjan and team, designer and stylist Yamuna Gurung and team, wardrobe Yeshfa, Kusum Creations, accessories Kusum Tengwa. Well, see you all tomorrow.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Co-sponsored by Healthy Soup Partner, Bambino Soup.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varsho
Skin Treatment Partner,
Let Me In, Korean Aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner,
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by